देखाउनका लागि बजार अनुगमन। हुनेले तिर्छन्, नहुने बस्छन् चुपचाप। उपभोक्ता मारा बजार नियन्त्रणका लागि के गर्नुपर्छ? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालीहरूको महान पर्व दशैं तिहार जस्ता महत्त्वपूर्ण चाड नजिकिँदैछ र यतिखेर बजारमा उपभोक्ता किनमेलको लागि व्यस्त छन् र काठमाडौँ उपत्यका बस्ने र बाहिरिनेहरू पनि यतिखेर मुख्य सहरहरूमा किन्नको लागि व्यस्त देखिएका छन् र दौडधुपमा छन् र उनीहरूले बचेको समय अथवा समयलाई मिलाएर बजारमा पुगिरहेको अवस्था छ। यतिखेर बजार निकै नै घुइँचो छ बजारमा र यही मौकामा यतिखेर व्यापारीहरूलाई कसरी कमाउ धन्दा अथवा कसरी कमाउने भन्ने सवाल निकै उठेको छ र उनीहरू कसरी कमाउने भनेर आफ्नो ध्यान त्यतातर्फ केन्द्रित गरेको पाइन्छ र यतिखेर उपभोक्तामुखी बजारभन्दा पनि यतिखेर आय कसरी गर्न सकिन्छ अथवा कसरी कमाउन सकिन्छ भनेर बजार त्यतातर्फ केन्द्रित भएको देखिन्छ र व्यापारीहरूको ध्यान पनि त्यति गइरहेको पाइन्छ र अनुगमन गर्ने सरकारी निकायको पनि ध्यान त्यति सक्रिय देखिँदैन र अनुगमन मात्र देखावटी छ भन्दा पनि फरक पर्दैन, किनकि अनुगमनको प्रभाव कहीँ पनि देखिएको छैन र बजार अस्तव्यस्त छ र बजारमा मनपरी छ र बजारमा जे गर्ने सकिन्छ भन्ने सवाल देखिएको छ र व्यापारीको लागि मात्र, तर उपभोक्ताको भने ढाड सेकिएको छ र बजारै पछि अथवा पसलै पछि फरक मूल्य देखिएको छ र जहाँ पनि चुवाउट देखिएको छ। यति मात्र होइन, मूल्यमा त फरक छँदैछ र मिसावट पनि छँदैछ, अखाद्य वस्तुको प्रयोग पनि छँदैछ, तर बिक्री गर्ने व्यापारीको तराजु र ढकमा समेत समस्या देखिएको छ। त्यहाँ समेत व्यापारीले मन लाग्दी गरिरहेको अवस्था छ। किन यस्तो भइरहेछ? बजार अनुगमन किन फितलो भइरहेछ र सरकारी निकाय किन यति धेरै मुखदर्शक बनेर बसिरहेको छ? सवाल यो हो। आजको सवाल हामी यसैलाई मुख्य रूपमा उठाउने प्रयास गर्दैछौँ, किनकि अहिले सम्पूर्ण ध्यान आम उपभोक्ताको बजार छ, किनमेलमा छ र आफूले एक वर्ष कमाएको जुन जोगाएर राखेको धन यतिखेर सबैले मन फुकाएर किनमेल गर्छन्, तर यही मौकामा व्यापारीले आफू अनुकूलको व्यापार गर्छन् र यतिखेर कमाउनको लागि उनीहरू व्यस्त देखिएका छन्। यिनी सवाल जवाफ आज हामी खोज्दैछौँ र यससँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई पनि बोलाएर आज हामी छलफल र बहस गर्दैछौँ। त्योभन्दा अगाडि हामीसँग हाम्रा सहकर्मी हुनुहुन्छ, उहाँ नियमित रूपमा बजार अनुगमनमा जो बजार कस्तो छ र त्यसबारेमा उहाँले रिपोर्टिङ गर्दै आउनुभएको छ र त्यो सँगसँगै सरकारी अनुगमनको पनि उहाँले नजिकबाट निहाल्दै हुनुहुन्छ, वास्तविक बजार अनुगमन भएको छ कि छैन र त्यो सँगसँगै बजार अनुगमनमा सँगै हिँड्ने उपभोक्ता कर्मीहरूको काम कारबाही कस्तो छ र त्यो सँगसँगै व्यापारीहरू, खुद्रा व्यापारीले मुख्यतया यतिखेर कस्तो किसिमको व्यापार गरिरहेका छन् र उनीहरूले कसरी कुन मूल्यमा र सामाजिक उत्तरदायित्व वहन गरेका छ कि छैनन् भन्ने सवाल पनि उठेको छ। यिनी विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ र यतिखेर कुराकानीमा अथवा सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी रमेश जमकडेल। रमेश, यहाँलाई स्वागत छ यो नियमित प्रस्तुतिमा।
हजुर,
तपाईँ यो बजार अनुगमनमा निरन्तर हुनुहुन्छ। तपाईँ यो अहिले पछिल्लो बजारको अवस्था कस्तो छ, बजारमा मूल्य कस्तो छ, मनपरी कस्तो छ, महँगी कस्तो छ, त्यो सँगसँगै बजार कतिको चुस्त दुरुस्त छ र व्यापारले के गरेका छन् भन्ने कुरा तपाईँले नजिकबाट निहाल्नु भएको छ र भनिदिनुहोस् वास्तविक रूपमा बजारको अवस्था कस्तो छ, के पाउनु भएको छ तपाईँले?
अहिले वास्तवमा भन्ने हो भने नेपाली बजार एक किसिमको माफिया तन्त्र र कालोबजारीले नै ओगटेको छ भन्दा अतियुक्ति नहुने अवस्था छ। बजार अनुगमन हुन्छ र बजार अनुगमनको निम्ति हाम्रा सरकारी निकायहरू छन् र सरकारले संयुक्त बजार अनुगमन निर्देशिका र संयुक्त बजार अनुगमन टोली नै निकाल्छ। तर ती टोलीहरू अहिले होइन, धेरै अघिदेखिबाट वर्षौँदेखिबाट त्यो चल्दै आएको छ र बजारमा जब समस्या देखिन्छ केही चाहिँ कालोबजारी गर्नेहरू र कानुन विपरीत काम गर्नेहरूलाई चाहिँ कानुनी दायरामा पनि ल्याइन्छ। तर सवाल यहाँनिर छ, कानुनी दायरामा ल्याउने भनेर जब मुद्दा दायर हुन्छ नि, त्यो हुने बेलादेखि नै यहाँ मुद्दाको समयावधि हदम्याद हुँदो रहेछ र हदम्याद नागेपछि नै दर्ता गरिदिने। यसको मतलब के जोड्न खोजेको भन्दाखेरि संयुक्त बजार अनुगमन टोली भनेर चाहिँ उपभोक्ता अधिकार कर्मी विभिन्न विभागका चाहिँ जस्तो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग छ, उसले समग्र बजार अनुगमनलाई हेर्ने भनिएको छ, तर उसँग ल्याब छैन, लगायत सबै कुराका एक्सपर्टहरू पनि छैनन्। त्यो भएर चाहिँ ल्याबको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, खाद्य सम्बन्धी भयो भने अन्य सवालमा पशुपन्छी सम्बन्धी पऱ्यो भने त्यही अनुसारको छ, यातायात सम्बन्धी पऱ्यो भनेदेखि यातायात।
सम्बन्धी हेर्नको लागि यातायात व्यवस्था विभाग छ, गुणस्तर सम्बन्धी हेर्न पर्यो भने नेपाल गुणस्तर तथा नापतोल विभाग छ, लगायतका यी जुन निकायहरू छन् यिनीहरू सबैले समन्वय गरेर र उपभोक्ता अधिकार कर्मी सहितको संयुक्त बजार अनुगमन टोली बनाइएको छ र त्यो निर्देशिका समेत जारी भएको वर्षौँ भइसक्यो। तर ती निर्देशिकाहरू कानुन त पूर्ण छन् सरसर्ती हेर्दा र भएका कानुनहरू प्रयोग गर्ने हो भनेदेखि पनि दोषी चाहिँ र जसले बदमासी गर्छ ती कानुनी दायरामा आउन सक्ने अवस्था पनि छ। तर यहाँ दोषी एउटा हुन्छ तर विभिन्न कानुनलाई पनि बङ्ग्याउने आधारहरू।
रमेश, यस्तो छ, बजारमा अनुगमन भन्छ, सरकारी अनुगमन भन्छ कि हामीले अनुगमनलाई चुस्त दुरुस्त बनाएका छौँ र शुद्ध बजार छ, बजारमा मनपरी छैन, महँगी छैन, आकाशीको छैन, यो पसले पछि फरक किसिमको मूल्य छैन भनेर एकातिर सरकारी पक्ष अनुगमनमा सहभागीले दाबी गरेका छन् र अर्कोतर्फ उपभोक्ताहरू भने उपभोक्ता कर्मीहरू पनि त्यस पछि पछि लागिरहेको अवस्था छ र त्यो सँगसँगै खुद्रा व्यापारी अथवा व्यापारीहरूले पनि हामीले तोकेकै मूल्यमा अथवा समय अनुकूलको मूल्यमा र जुन उपभोक्तालाई त्यसरी ढाड सेक्ने गरी मूल्य राखेको छैन भनेर दाबी गरेको अवस्था छ।
सुनिलजी, मैले तपाईँलाई
त्यो सँगसँगै अर्को तपाईँले देखाउनु भयो कि जुन प्राविधिक समस्याहरू छन् अनुगमनमा, कर्मचारीको पनि अभाव छ पनि भन्दैछ, त्यो सँगसँगै उनीहरूसँग दक्ष जनशक्तिको अभाव, अर्को सँगसँगै गुणस्तरीय प्राविधिकहरूको पनि अभाव छ भन्दाखेरि बजारलाई तपाईँले समग्र कसरी हेर्नु भएको छ, कस्तो रहेछ बजार त्यसो भए?
पहिला नियमनकारी निकायले जसरी जनशक्तिको अभाव भनेर भनेको छ नि, यसभन्दा अघि जतिखेर प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन हुँदै गर्दा उहाँले निर्देशन दिनुभयो बजार अनुगमनलाई तीव्रता दिनु। सो समयमा 12वटा राजधानीमा मात्र 12वटा टोली र हरेक जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा त्यहाँ सिडिओ वा सहायक सिडिओको नेतृत्वमा हरेक क्षेत्रमा चाहिँ एकचोटि बजार अनुगमन भयो। मतलब यहाँनिर के हो भन्दा यदि चाहने हो र सरकारी निकायले चाहने हो भने त्यतिखेर 12वटा टोली निस्किने र हरेक ठाउँमा सक्ने, अहिले किन सकेन? अनि अर्को सवाल जस्तो उपभोक्ता मैत्री छ कि छैन भनेर हेर्ने हो भने आजभन्दा 3 वर्ष अघि विशाल बजारमा चाहिँ कपडा पसलमा त्यतिखेर तत्कालीन वाणिज्य विभाग थियो, वाणिज्य विभागको टोलीले अनुगमन गर्यो। त्यहाँ व्यापारीहरूले चाहिँ अनुगमन गर्न मिल्दैन भनेर छेक्ने पनि काम भयो र त्यहाँ मेनली समस्या देखेको थियो चाहिँ मूल्यसूची एउटा त्यो चाहिँ 300-400 गुणा चाहिँ बढी, त्यहाँ थोरै होइन, एउटा 300को सामानलाई चाहिँ 3000सम्म चाहिँ लिने गरिएको पाइयो। र चाहिँ उनीहरूले कहाँनिर अवरोध गरे भन्दाखेरि भन्सारमा चाहिँ लो बिलिङ हुन्छ र त्यो कारणले चाहिँ हामीले दिन सक्दैनौँ र जति हो यो प्राइसमा चाहिँ फरक परे हो भनेर भने। तर आज 3 वर्ष यहाँ आइपुगिसक्दा पनि त्यही समस्या यथावत छ र हामीले अस्ति भर्खर पनि यो सवाल नियमनकारी निकायसँग उठाउँदा होइन भन्सारको समस्या हल गर्नुपर्छ भनेर चाहिँ भनि नै रहेको अवस्था छ। 3 वर्षसम्म पनि हल गर्न नसक्ने त कारण हो मन्त्री परिवर्तन हुन्छ, तर सरकारी कर्मचारी जसले चाहिँ एउटा देशको कानुनको लागि मार्गनिर्देश गर्ने काम उनीहरूले गर्ने हो नि त, तर त्यहाँ पनि नसक्नु भने यसमा र बजारमा जुन असन्तुलन र कालोबजारी र यस्तो नाफाखोरी देखिएको छ यसमा सरकारी कर्मचारी र अझै उपभोक्ता अधिकार कर्मी भन्नेहरू छन् जसले चाहिँ यो सवाल उनीहरू पनि सधैँ चाहिँ ती बजार अनुगमनमा हिँडे अवस्था
रमेश, यो बजार व्यवस्थित नहुनुको कारण चाहिँ सरकारी टोली, त्यो सँगसँगै उपभोक्ताकर्मी र त्यो सँगसँगै यो व्यापारीहरूको पनि मिलेमतो छ भन्दाखेरि हामी सायद गलत हुन्न होला है।
पक्कै पनि हामी हुँदैनौँ। किनकि उपभोक्ता अधिकार कर्मी जो भनिएका छन् संयुक्त बजार अनुगमन निर्देशिका र त्यो टोलीमा जानुको अर्थ र त्यहाँ चाहिँ हामीले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागबाट उपभोक्ता अधिकार कर्मीको नाताले र बजार अनुगमनमा गएको नाताले चाहिँ भत्ता बुझ्नेको फेरिस्त हेर्ने हो भने नि त्यहाँ उपभोक्ता अधिकार कर्मीको हामीले ठुलै चाहिँ लाइन देख्छौँ। तर ती उपभोक्ता अधिकार कर्मीले बजार अनुगमनमा गए र त्यो भत्ता चाहिँ ल्याए, तर त्योभन्दा पछि चाहिँ उनीहरूले के काम गरे र उपभोक्ताको हितको सवालमा जसरी चाहिँ यी सवालहरू उठेका छन्, भन्सारको सवाल छ, अन्य क्षेत्रमा तरकारीमा त्यस्तै छ, सिमेन्टमा चाहिँ गुणस्तरको सवाल छ लगायत यी सबै सवालमा चाहिँ उनीहरूले कसरी चाहिँ कानुन कार्यान्वयनको निम्ति चाहिँ पहल गरे त्यो समीक्षा गर्ने दिन आएको छ।
त्यो सँगसँगै रमेश, अहिले बिचौलियाको पनि निकै दादागिरी चलेको छ। जस्तो धादिङमा, नुवाकोटमा उत्पादन भएको तरकारी जुन मूल्यमा यहाँ आइपुग्छ त्यो बिचमा बिचौलियाले त्यसको डबल रूपमा चाहिँ बजारमा पुर्याउँछन् र तिनै अनुगमनका क्रममा योभन्दा अगाडिका आपूर्ति मन्त्री गणेशमान पुन जाँदाखेरि उनीमाथि त आक्रमणै भयो बिचौलियाबाटै। भनेपछि यो बजार नियन्त्रण, बजारको पहुँच अथवा बजारलाई चाहिँ यो बिचौलियाहरूको नियन्त्रणमा छ भन्दाखेरि कसो होला, त्यो तपाईँ के देख्नुहुन्छ?
यसमा चाहिँ पूर्णतया हो विभिन्न सङ्घ र सङ्गठनको नाममा व्यापारीहरूका विभिन्न सङ्घ र सङ्गठन छ, तिनीहरूको नाममा चाहिँ व्यापारीहरूलाई छाडा नै छोडिएको छ भन्दा चाहिँ अत्युक्ति नहुने अवस्था छ। र त्यसकै पराकाष्ठा हो केही समय चाहिँ तत्कालीन आपूर्ति मन्त्री गणेशमान पुनलाई समेत चाहिँ तरकारीले नै हान्ने र अनुगमनमा अवरोध गर्ने काम भयो। र अर्को यो सवालमा जुन ल्याडर सिस्टममा चाहिँ जसरी दलाली नै भइरहेको छ भन्दा अत्युक्ति नहुने अवस्था छ। किसानले चाहिँ थोरै मूल्य पाउँछ तर उपभोक्ता फेरि जो उपभोक्ताले किन्दाखेरि महँगो मूल्य पर्ने अवस्था छ। यसमा चाहिँ सरकारी नियमन र चाहिँ आवश्यक कानुनको पनि कम भन्न मिल्छ, किनकि यदि त्यो ल्याडर सिस्टमलाई हटाएर सरकारले पनि केही तदारुकता देखाउने हो भने पक्कै पनि यो ल्याडर सिस्टमको अन्त्य गर्दैमा उपभोक्ता र किसान दुइटैले चाहिँ सहज र सुलभ मूल्यमा पाउने अवस्था रहन्छ।
हिजो मात्र आपूर्ति मन्त्री दीपक बोराले के भन्नु भने हामीसँग चाहिँ यसपालिको दसैँ तिहार भनेको शुद्ध दसैँ तिहार हो र महँगी रहित दसैँ तिहार हुन्छ भनेर उहाँले दाबी गर्नुभएको छ। दसैँ तिहार छठसम्म महँगी रहित हुनुहुन्छ भनेर दाबी गर्नुभएको छ। भनेपछि त्यसभन्दा अगाडि चाहिँ बजारमा मन लाग्दै रहेछ भनेर यसले सङ्केत गर्छ। यसलाई यसरी बुझ्दा कसो होला? र त्यो सँगसँगै जति अहिले झन्डै 300देखि 400सम्मलाई सरकारले अनुगमनको क्रममा कारवाही प्रक्रिया सुरु गरेको छ र त्यो सँगसँगै कारवाही गरेका ती व्यापारीहरूको यति छिटो उन्मुक्ति हुन्छ कि उनीहरू सामान्य रूपमा बाहिरिन्छन्। भनेपछि यो झट्टै हेर्दाखेरि यो यसो मन्त्री आउँदाखेरि जाँदाखेरि अथवा यसो समय सान्दर्भिक चर्चामा आउनको लागि पनि अनुगमन हुँदो रहेछ भनेर बुझ्दा पनि हामी सायद गलत हुँदैन होला।
पक्कै पनि हामीले 3 वर्षको डाटा यदि नियमनकारी निकायले हामीलाई दिन सक्छ भनेदेखि 24 दिन कालोबजारीको अभियोगमा 24 दिन प्रहरीले मुद्दा दर्ता गर्न ढिलाइ गर्दा लगायत विषयमा चाहिँ 24 दिन व्यापारी जेलमा परेको उदाहरण छ। तर कुन चाहिँ व्यापारीले अहिलेसम्म चाहिँ यो चाहिँ अभियोगमा चाहिँ ऊ कारबाहीमा पर्यो? हामीले भर्खरै धेरै समय भएको छैन, 2 महिना अघि आँगन भन्ने चाहिँ ब्रान्डले चाहिँ गरेको बदमासी र उसको चाहिँ दिशामा पाइने जीवाणु कोलिफर्म समेत भेटियो। तर त्यसमा चाहिँ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग यी सम्बन्धित थिए। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कोलिफर्म जीवाणुले चाहिँ सबैले भन्छ स्वास्थ्यमा असर गर्छ भनेर, तर उसले चाहिँ यो भेटियो मात्र र असर गरेन भनेर चाहिँ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले हामीले सिल्लाउन सकेनौँ भनेर भन्यो। अब उसलाई चाहिँ मुद्दा दर्ता गर्नको लागि हदम्याद नआएर गरिन्छ, अहिलेसम्म मुद्दा दर्ता भएको अवस्था एउटा छैन भने त्यसरी चाहिँ हानिकारक जीवाणु भएको चाहिँ मिठाई बेच्नेलाई चाहिँ कहिले पनि बन्द गरेन, उसलाई चाहिँ व्यापार गर्न दिइरह्यो। यसले पनि के देखाउँछ भन्दा जुन ठुला व्यापारिक प्रतिष्ठित घराना र केही व्यापारिक नाम चलेका छन् तिनीहरूको र चाहिँ हाम्रा नियमनकारी निकाय यिनीहरूको चाहिँ साँठगाँठ छ कि भनेर हामीले एउटा बुझ्न सक्ने छ भने अर्को सरकारी वकिल जसले चाहिँ मुद्दा दायर गर्छ चाहिँ जसले चाहिँ पीडक हो भनेर उसको विरुद्धमा चाहिँ त्यो मुद्दा दायर गर्दाखेरि नै सरकारी वकिलले चाहिँ जस्तो बेसारमा चाहिँ काठको धुलो मिसाइया छ भनेदेखि काठको धुलो र व्यापारको कम्बिनेसन, बेसारको कम्बिनेसन मिल्ने र चाहिँ जनस्वास्थ्यमा खासै असर नगर्ने भनेर यस्तै यस्तै चाहिँ सिङ्क्रोनाइजेसन गराइदिने। र
रमेश, बजारमा के के समस्या रहेछ मुख्यतया? जुन अहिले भनिएको छ मूल्यमा फरकता, त्यो सँगसँगै छुटमा मनपरी, छुटमा लुट, त्यो सँगसँगै अर्को के छ भन्दाखेरि यो अखाद्य वस्तुको प्रयोग र त्यो सँगसँगै महँगी पनि छँदैछ, अनि बिचौलियाको समस्या, त्यो सँगसँगै यो ढक तराजुमा समस्या, यी सबै समस्या यस वर्ष मात्रै आएको होइन, हरेक वर्ष यो समस्या यतिखेर सुनिने गरिन्छ। यो समस्या नियन्त्रण र अन्त्य नहुनुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ अन्त्यमा?
सरकारी असक्षमता, कर्मचारी तन्त्रको दादागिरी नै भन्दाखेरि अतिशयोक्ति हुँदैन।
हस् रमेश, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रमेश जमकटेल। उहाँ बजारको पछिल्लो अवस्था के छ, अनुगमन कतिको चुस्त दुरुस्त छ र कतिको प्रभावकारी भइरहेको छ भन्ने सवाल, त्यो सँगसँगै बजारमा के के छ समस्या, एक किसिमको समस्या भन्नुपर्दाखेरि तरकारी खाद्य वस्तुमा महँगियो, नाकाबन्दीकै समयको भाउ अहिले पनि निरन्तर छ, त्यस सँगसँगै पसले पछि फरक फरक मूल्य, कमाई जति उति नै भान्सामा स्वाहा भन्ने जुन अहिले उपभोक्ताले भनिरहेका छन् त्यो अवस्था रहेछ। र त्यो सँगसँगै छुटको नाममा पनि भ्रमलुट अनि भूमिगत गिरोहको समस्या जताततै उनीहरूले चाहिँ बिचौलियाहरूले जुन देखिएको छ उनीहरूले ठाउँ ठाउँमै बार्गेन गरेर किसानलाई भ्रमलुट गरेको अवस्था रहेछ। दाल चामल तरकारी लत्ता कपडामा पनि मन परी, अनि त्यो सँगसँगै बिग मार्केट होस् अथवा सुपर मार्केटमा चाइनिज सामान अथवा सस्तो मूल्यका सामानहरू झिकाएर आफू अनुकूलको ट्याग लगाएर राखेर राखिदिने र उपभोक्तालाई त्यो अनुसार ढाडको सेकाउने र त्यो सँगसँगै ढक तराजुमा समस्या र थुप्रै समस्याको बिचमा यतिखेर अहिले आपूर्ति मन्त्री दीपक बोहरा हामी चाहिँ अब यो महँगी रहित अथवा शुद्ध बजार यतिखेर उपभोक्तालाई दिन सक्षम छौँ भनेर दाबी गरिरहेको अवस्था छ। र यिनी विषयवस्तुमा आज हामी विशेष रूपमा छलफल र बहस गर्ने प्रयास गर्दैछौँ। कस्तो छ बजार, कस कसको दादागिरी चलिरहेछ र उपभोक्तालाई कसले ढाड सेकिरहेको छ र मन लाग्दो रूपमा यो बजारलाई कसले नियन्त्रण गरेका छ भन्ने सवाल जवाफमा आज हामी विशेष रूपमा छलफल र बहस गर्नेछौँ। र त्यसको लागि हामीले विशेष व्यक्तिहरू जो सम्बन्धित हुनुहुन्छ बजार अनुगमनमा सहभागी अथवा सरकारी निकाय, त्यो सँगसँगै जनताका जनप्रतिनिधि पनि हुनुहुन्छ, यी थुप्रै व्यक्तिहरू उपभोक्ता कर्मी पनि हामीसँग आज हुनुहुन्छ। उहाँहरूसँग विशेष छलफल र बहस गर्नेछौँ र वास्तविक बजार के छ र दसैँ तिहारको बेलामा मात्रै किन अनुगमन गरिन्छ अथवा मन्त्री आउँदा अनुगमन गरिन्छ अथवा जाँदाखेरि चर्चाको लागि मात्रै अनुगमन गरिन्छ, बजार जस्ताको तस्तै किन हुन्छ, कहाँ छ समस्या भन्ने आज हामी विशेष रूपमा खोतल्ने प्रयास गर्नेछौँ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
देखाउनका लागि बजार अनुगमन, हुनेले तिर्छन्, नहुने बस्छन् चुपचाप। उपभोक्ता मारा बजार नियन्त्रणका लागि के गर्नुपर्छ? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ देखाउनका लागि मात्रै बजार अनुगमन र अस्तव्यस्त बजार अनुगमन पनि हो र अस्तव्यस्त छ बजार, किन यस्तो भइरहेछ र दसैँ तिहार जस्ता छडपर्व जस्ता महत्त्वपूर्ण चाडपर्व बेला किन यस्तो मन लाग्दै हुन्छ र महँगीले यति धेरै किन आकाशिने मौका पाउँछ र यसको जुन नियमनकारी भूमिका खेलेका जुन सङ्घ संस्था छन् तिनीहरू के गरेर बसिरहेका छन्। उनीहरू भन्छन् म बजार यतिखेर महँगी रहित छ भनेर दाबी गर्छन्, तर बजारमा गयो भने त्यहाँ छोइ नसक्नु अवस्था छ। जता र पनि उपभोक्तालाई ठग्ने उपायभन्दा बाहेक केही पनि देखिँदैन। किन बजारमा यस्तो अराजकता देखिएको छ र यसको किन सरकार नभएको जस्तो भान छ? लोकतान्त्रिक सरकार सिंहदरबारमा के गरेर बसिरहेको अवस्था छ भन्ने सवाल पनि उठिरहेको छ र त्यो सँगसँगै जनताको लागि लडेर सरकारमा पुगेकाहरू किन यस्तो बजारलाई अथवा उपभोक्तालाई अथवा आम नागरिकलाई परेको समस्यामा बेखबर जस्तो बनिरहेको अवस्था छ? यिनी सवाल जवाफमा आज हामी छलफल गर्छौँ र यतिखेर हामीले तीनजना अतिथिलाई आमन्त्रण गरेका छौँ। एकजना आइपुग्नु भएको छ। हामीले नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ललाई पनि आमन्त्रण गरेका छौँ। त्यो सँगसँगै उपभोक्ता अधिकार कर्मी ज्योति बानियालाई पनि हामीले आमन्त्रण गरेका छौँ। तर यतिखेर स्टुडियोमा भने यो बजार अनुगमन दसैँ तिहारको बेलामा कस्तो छ बजार अथवा बजारलाई कसले नियन्त्रण गरेका छन् अथवा सधैँ किन यस्तो समस्या देखिन्छ चाडपर्वका बेलामा र यो विभिन्न किसिमका समस्या हल गर्न राज्यले कस्तो उत्तरदायित्व वहन गर्नुपर्छ र त्यो सँगसँगै शुद्ध र चुस्त व्यवस्थित बजारको लागि के गर्नुपर्छ भन्ने सवाल जवाफमा हामीसँग छलफलको लागि यतिखेर भने स्टुडियोमा हुनुहुन्छ उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित समितिका सदस्य सांसद जनप्रतिनिधि राज्य लक्ष्मी श्रेष्ठ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू चाहिँ यो बजार अनुगमन गर्नेहरूलाई अथवा यो जिम्मा लिएको मन्त्रालयलाई नै निर्देशन दिने समिति होइन यो?
हजुर, एकदम।
कस्तो कस्तो निर्देशन दिनुभयो र कस्तो कस्तो निर्देशन दिइसकेपछि कस्तो कस्तो पालना भएको देख्नु भएको छ अथवा तपाईँहरू स्वयं पनि उपभोक्ता हो र तपाईँ समितिको सदस्य पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यही पनि काठमाडौँभित्रकै हुनुहुन्छ।
हजुर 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 हजुर।
कहाँ बस्नुहुन्छ तपाईँ?
म मरुटोल, हजुर, 8 नम्बर क्षेत्र।
8 नम्बर क्षेत्र भयो नि तपाईँ? कस्तो छ बजार?
बजार अब कस्तो भने खास भन्ने हो भने अब बजार जति हामीले सोचेको थियो त्यो अनुसार चाहिँ छैन, दुःख लागेको छ।
कसको नियन्त्रणमा रहेछ बजार? तपाईँ जनप्रतिनिधि देख्नुभयो होला नि, जनगुनासो पनि सुन्नु भएको छ होला, कसको नियन्त्रणमा बसिरहेछ बजार अहिले?
हजुर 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 हजुर। अब हामीले कसको नियन्त्रण भनेर भन्दाखेरि पनि खास भन्ने हो भने
उपभोक्ताको हो कि बिचौलियाको हो कि अथवा व्यापारीहरूको?
अब एउटा त बिचौलियाको पनि देखिया छन्, अब व्यापारीहरू पनि सुध्रिनु पर्ने अवस्था छ होइन। यो समय भने सबै किसिमको जुन दसैँको एउटा फाइदा उठाउने जस्तो त्यो किसिमबाट एउटा माहौल त्यो पनि देखिएको छ। र हामीले खास भन्नै पर्दाखेरि यो बजार व्यवस्थापन चाहिँ हामीले जुन हाम्रो समितिबाट गर्नुपर्ने, हामीले मन्त्रालयलाई जुन निर्देशन दिएका थियौँ कि अनुगमनको लागि।
तपाईँले निर्देशन कुन कुन मन्त्रालयलाई दिनुहुन्छ?
हजुर हामीले हजुर
यो बजारसँग सम्बन्धित सबै मन्त्रालय दिनुहुन्छ कि आपूर्ति मन्त्रालय मात्रै?
नै हामीले पहिला त तिन त वाणिज्य, उद्योग वाणिज्य तथा आपूर्ति एउटै उसमा थियो होइन।
थियो, एउटै मन्त्रालय थियो, टुक्रेर तीनवटा भएको छ।
अब पछि अब त्यो टुटेर अब तिनवटा मन्त्रालय बनाएको छ। अब यसमा पनि अलिकति अप्ठ्यारो छ। हामीले चाहिँ अहिले जुन उपभोक्ता हितको लागि चाहिँ हामीले आपूर्ति मन्त्रालयलाई हामी निर्देशन दिन्छौँ। अब हामीले यो दसैँ आउनु अगाडि नै हामीले एक महिना अगाडि नै हामी समितिको बैठक बसेर हजुर
के के निर्देशन दिनुभयो तपाईँहरूले? के के गर्नु भनेर आपूर्ति मन्त्रालयलाई दिनुभयो र मन्त्रालयले पनि फेरि अनुगमनलाई दिन्छ, के के दिनुभयो तपाईँले?
हजुर म आउँदैछु। हजुर हामीले चाहिँ जुन एक महिना अगाडि नै हामी बसेका थियौँ। अनि हामीले के निर्देशन दिएका थियौँ भने जुन दसैँको समय छ हामी जहिले पनि यही कुरामा हामी बहस हुन्छौँ कि सरल ढङ्गबाट एउटा वैज्ञानिक तरिकाबाट चाहिँ हामीले चाहिँ बजार व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जुन नापतौलदेखि लिएर हरेक कुरामा चाहिँ यो व्यवस्थापनको लागि हामीले निर्देशन दिएका थियौँ। र त्यसको साथै अर्को के भन्दाखेरि अनुगमन चाहिँ चुस्त दुरुस्त होस् हैन, जनता नठगियोस्, उहाँहरूले सहज रूपमा त्यो सामान उपलब्ध गर्न पाओस् र सरल र सुलभ तरिकाबाट पनि हुनु पर्यो। सस्तो जुन जे पाए त्यो भाउमा त भएन नि, त्यस्तो गर्नेलाई चाहिँ त्यहीँ नै कारवाही होस् भन्ने चाहिँ हामीले त्यस्तो किसिमबाट पनि हामीले भनिरहेको हो। र अब यहाँ अलिकति अब कस्तो किसिम भन्दाखेरि अब जसको शक्ति उसको भक्ति जस्तो देखियो त्यहाँ होइन। अब सक्ने जस्तो अब यहीँको त्यहीँ नै फरक भने जुन जनताको गुनासो पाउँदाखेरि हामीले त धेरै दुःख लाग्यो, एउटा हाम्रो पनि कमजोरी जस्तो लाग्छ, हामीले पनि गर्न नसकेका जस्तो पनि लाग्छ एकदम।
तपाईँहरूको कमजोरी त धेरै छ, किनकि हरेक राजनीतिक तपाईँहरू त निर्देशन दिनुहुन्छ, राज्यलक्ष्मी श्रेष्ठज्यू तपाईँ जनप्रतिनिधि पनि हो, तर के छ भन्दाखेरि तपाईँ एउटा नेपाली कङ्ग्रेसको सांसद पनि हो होइन?
हाम्रो समितिबाट पनि हामीले समिति हजुर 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 हजुर
त्यसकारण अब तपाईँको पार्टी केही पार्टीको कार्यक्रम गर्नु पर्यो, के गर्नु पर्यो भने त्यही व्यापारी कहाँ गएर चन्दा लिन्छ, हरेक सहयोग त्यही व्यापारी कहाँ पुग्छ। अनि तपाईँले दिएको निर्देशन त्यो व्यापारीले किन मान्छ? किनकि उसले हरेकचोटि पार्टीलाई सहयोग गरेको छ, परेको बेला उसले पो गरेको छ त। अनि उसले त अनि पहुँच र राजनीतिक पहुँचको आधारमा त उसले आफू अनुकूलको बजार त नियन्त्रण गरिहाल्छ नि।
होइन, त्यस्तो त्यस्तो त्यो हजुर हजुर त्यस्तो त्यस्तो किसिमको समस्या त हामीले पाइएको छैन होइन।
त्यो समस्या पनि तपाईँले देख्नुभयो होला नि।
त्यो किसिमबाट त्यो चन्दा लिएर त्यस्तो गर्ने भने त्यस्तो अवश्य पनि हाम्रो पार्टीको त्यो नीति पनि छैन, त्यो किसिमबाट हामी अगाडि बढेको पनि छैन। हामीले जसरी हुन्छ जनतालाई चाहिँ राम्रोसँग चाहिँ हाम्रो यो दसैँ बजारलाई चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ लाने भन्ने हाम्रो खास कुरो हो। र त्यसपछि हाम्रो निर्देशन के भन्दाखेरि जुन अहिले जुन सरकारले चलाइरहेको जुन संस्थान छ, तिनवटा जुन खाद्य संस्थान भयो, नेसनल ट्रेनिङ भयो, साल्ट ट्रेनिङ भयो, जुन उहाँहरूलाई चाहिँ एउटै छातामुनि चाहिँ सबै सामानहरू चाहिँ त्यहीँ उपलब्ध होस्, जनता जाँदाखेरि त्यहाँ चाहिँ सबै कुरा चाहिँ त्यहीँ पाओस् र त्यसमा छुटहरू पनि राखिदिएको छ, 5 रुपियाँ 2 रुपियाँ कति कति त्यस्तै गरेर छुटहरू छन् होइन।
साल ट्रेनिङ, नेसनल ट्रेनिङ, बजारभन्दा तपाईँले 5 रुपियाँ, 2 रुपियाँ, 6 रुपियाँ छुट दिनुभएको छ तपाईँले सरकारले सञ्चालन गरेको यो सुलभ मार्केटमा होइन?
त्यो त्यो हजुर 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 सुलभ मार्केटमा त्यो
त्यो पनि फेरि अपुग्छ भन्छन्, किनकि काठमाडौँ उपत्यका यति ठुलो छ, तर जम्मा कतिवटा छ, 11 12वटा कतिवटा छैन, अनि 2.25 करोड नेपाली यो उपत्यकामा नि झन् 50 लाख नेपाली जनता बस्छन् भनेपछि त्यसले भ्याइरहेको छ।
हजुर हजुर 11वटा अहिले 11वटा छ अहिले। हजुर हजुर हजुर
तपाईँहरू पनि जानुहुन्छ क्या अरे त्यो सुपर मार्केटमा अनुगमन गर्न?
हजुर एकदम एकदम हामी अस्ति मात्रै गएका थिएँ होइन, गएँ।
के देख्नु भएको छ समस्या?
तर जति हामीले पहिला हामीले जुन निर्देशन दिएको हो त्यो अनुसार चाहिँ भएको छैन, हामीलाई चाहिँ दुःख लागिरहेको छ। त्यो नभएको कारण हामी फेरि भोलि बैठक बस्दैछौँ, त्यसै विषयमा हामी बस्दैछौँ।
त्यो सामान खरिद गरिरहेका उपभोक्तासँग सँगसँगै तपाईँहरू त्यहाँ तपाईँले देख्नुभयो होला नि, उहाँहरूको समस्या गुनासो पनि सुन्नुभयो होला, के पाउनुभयो?
र हजुर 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 हजुर
त्यसपछि आएर फेरि मन्त्रीलाई के भन्नुभयो?
ए हामीले उहाँहरूले के भन्नुहुन्छ, हामी आउँदाखेरि चाहिँ सबै कुरो चाहिँ यहाँ पाएदेखि चाहिँ सजिलो हुन्थ्यो एकैचोटि होइन। सबै ठाउँमा अब यस्तो भिडभाडमा जाममा धाइराख्नु पर्दैन थियो, आउँथ्यो त्यहाँ। हाम्रो यहीँ बगीखानामा पनि छ, त्यहाँ भक्तपुर कहाँ कहाँबाट पनि आएको छ, तर उता पनि खोलेको छ, भक्तपुरमा पनि छ, त्यो काभ्रेमा पनि छ, ललितपुरमा पनि छ। र यो चाहिँ अब जति हामीले के भनेको छौँ भन्दाखेरि जुन मैले अघि पनि भने सबै कुरो चाहिँ त्यहीँ नै होस् होइन, पारदर्शी होस् होइन, र सफा होस् जनताले वैज्ञानिक ढङ्गबाट त्यहाँबाट चाहिँ खरिद बिक्री गर्न पाओस् होइन। त्यो भनेर हामीले जुन यो छुटको लागि हामीले धेरै लडाइँ गरेर हामीले त्यो छुट हामीले समितिबाट निर्देशन गराएको। अनि अर्को यहाँनिर यो छुटको अर्को कुरो मुख्य के छ भन्दाखेरि हामीले चाहिँ अब यसरी हुँदैन, अब भर्खर तपाईँले भन्नुभयो अब यहाँ यति सीमितले त भएन नि होइन, सीमितले भएन, यसलाई चाहिँ अलिक व्यापक बनाउनुको लागि चाहिँ कहाँनिर अर्किन्छ भन्दाखेरि जुन सङ्घ संस्थालाई जुन दिनुपर्ने बक्यौटा समेत अर्थ मन्त्रालयबाट दिइरहेको छैन। यो कारणले गर्दाखेरि पनि यो मार्केटलाई अलिकति हामीले अगाडि बढाउन नसकिरहेको अवस्था छ।
त्यसो समितिलाई अर्थ मन्त्रालयले असहयोग गरिरहेछ
जो हजुर होइन, समितिलाई होइन कि हाम्रो जुन सरकारलाई अब जुन सम्बन्धित अब त्यो संस्थान छ नि, संस्थानहरू छ नि, जुन उहाँहरूलाई अब खाद्य संस्थान भयो, साल ट्रेनिङ भयो, नेसनल ट्रेनिङ भयो, जुन उहाँहरूले अब मैले के सोचेको छु भने अब जुन वार्षिक बजेटमा नि यो सहुलियत बजारको लागि चाहिँ सरकारलाई चाहिँ हामीले बजेटमै छुट्याउनु पर्यो भन्ने चाहिँ म त्यो किसिम मेरो भावना चाहिँ म हजुर
यो सरकारलाई अथवा यो निकायहरूलाई, संस्थानहरूलाई चाहिँ बजेटमै छुट्याउनु पर्यो। तपाईँहरू निर्देशन दिनुहुन्छ तर मन्त्रीले टेर दिनुहुन्न, मन्त्रीले आफू अथवा त्यो निकायले आफू अनुकूल गरिन्छ। तपाईँहरूभन्दा पनि झन्डै झन्डै मन्त्रालयभन्दा समिति माथि होइन,
हजुर हजुर अब त्यस्तै त्यस्तै भनौँ कि अब हामीले चाहिँ अब निर्देशन दिनेहरू उहाँहरूले अब कार्यान्वयन गरेर अनि अर्को बैठक आउँदाखेरि हामीले यो यो कार्य गरे भनेर उहाँहरूले जानकारी दिनुपर्छ, प्रगति हामीलाई दिनुपर्छ।
त्यही हुन्छ होइन? पोर्टफोलियोमा पालना कार्यान्वयन गर्नु पर्यो र त्यसभन्दा यति यति भएर प्रगति विवरण सुनाउनु पर्छ तपाईँहरूलाई होइन?
तर सही हो, अब सबै कार्यान्वयन अब हुन गाह्रो पनि हो, तर कार्यान्वयन गर्नुपर्छ। जुन अति आवश्यक कुरा निर्देशन गरिसकेपछि मन्त्रालयले जिम्मेवारीपूर्वक चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ होइन।
तपाईँलाई एकैछिन मैले अब जनप्रतिनिधिभन्दा बाहिर लगेर तपाईँ उपभोक्ता, तपाईँ पनि दसैँ तिहार छठ पर्व मनाउनुहुन्छ होइन, अनि आफू पनि गएर बजारमा खरिद बिक्री गर्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ आफूले चाहिँ कस्तो अनुभव गर्नुभयो बजार?
म भन्दाखेरि अब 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 अब
आज नगए पनि भोलि नगए पनि हिजो अस्ति तपाईँ पनि खरिद गर्न जानुभएको थियो होला, दसैँ त लागिसक्यो, अब बजारमा त भिड छ।
हजुर दसैँ त लागिसक्यो, तर त भिड एकदमै भिड छन् होइन, अब गाह्रो छ। मैले त्यही भने त नि त्यो त्यसरी हजुर
त तपाईँले चाहिँ जुन तपाईँले दिएको निर्देशन तपाईँले आफूले खरिद गर्दाखेरि कार्यान्वयन गरेको भएको पाउनुभयो भनेर मैले सोधेको
अब बजारमा त अब त्यो किसिमको पाएको छैन छैन होइन।
छैन है। अनि
अब त्यो एकदम मैले मान्नै पर्छ, म पनि त्यसमा सहभागी, म पनि जिम्मेदारी हुँ होइन। जनताको जिम्मेवारी लिएपछि मैले भन्नै पर्छ, नभएको कार्यलाई भएको छैन भन्नै पर्छ, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ भन्ने मेरो मान्यता छ।
एकैछिन म विश्राम जान्छु, फेरि पनि तपाईँसँग यो सवाल जवाफ गर्नेछु, किनकि आज हामी लामै बसाइ गर्छौँ।
हजुर
बजारमा साँच्चै नै समस्या छ। तपाईँहरू जनप्रतिनिधि, जनताकै मतबाट तपाईँहरू जनताको लागि काम गर्छु भनेर आउनु भएको छ, तर त्यो देखिएको छैन भनेर जनगुनासो प्रशस्ति आएको छ।
हजुर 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 हजुर
मैले धेरै टिपोट गरेको छु, जनताले गरेका गुनासोहरू कहाँ कहाँ समस्या छ बजारमा भनेर मैले सबै टिपेर लिएर आएको छु। आज तपाईँहरूसँग छलफल गर्नेछु म होइन, अरू थुप्रै हाम्रा अतिथिहरूलाई पनि मैले आमन्त्रण गरेको छु।
हजुर हजुर
एकैछिन म विश्राममा गएर फेरि तपाईँ कहाँ आउनेछु।
हजुर हस् हस् धन्यवाद।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी यो बजारको सन्दर्भ, अहिले बजारमा महँगी भयो, जताततै लथालिङ्ग भयो, व्यापारीले मन लाग्दो रूपमा यो मूल्य उठाए अथवा चाहिँ त्यसरी व्यापार गरिरहेका छन्, त्यो सँगसँगै अखाद्य वस्तुहरू पनि मिसाएर बिक्री वितरण गरिरहेछन्, त्यो सँगसँगै चाहिँ अब बजारमा शुद्धता छैन, होटल रेस्टुरेन्टमा चाहिँ अराजकता छ, त्यहाँ पनि निकै फोहोर छ, त्यहाँ पनि राज्यको आँखा पुग्न सकेका छैन। जनतालाई प्रत्यक्ष मार पर्ने जुन सवालमा पनि राज्य किन मौन बसिरहेछ र किन राज्य सुतेको अवस्था छ भन्ने सवाल जवाफमा आज हामी कुराकानी गर्छौँ। हामीसँग चेम्बरका प्रतिनिधि पनि हुनुहुन्छ, उपभोक्ता अधिकार कर्मीका प्रतिनिधि पनि हुनुहुन्छ, त्यसरी जनप्रतिनिधि पनि हुनुहुन्छ। एकैछिन विश्राम जान्छु, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
देखाउनका लागि बजार अनुगमन, हुनेले तिर्छन्, नहुने बस्छन् चुपचाप। उपभोक्ता मारा बजार नियन्त्रणका लागि के गर्नुपर्छ? आजको सन्दर्भ।
देखाउनका लागि बजार अनुगमन, हुनेले तिर्छन्, नहुने बस्छन् चुपचाप। उपभोक्ता मारा बजार नियन्त्रणका लागि के गर्नुपर्छ? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ देखाउनका लागि मात्रै बजार अनुगमन। बजार कस्तो छ? दसैँ तिहार तथा छठ पर्वहरू नजिकै जाँदाखेरि बजारमा अस्तव्यस्त छ र मन लाग्दी छ र यतिखेर बजार कसको नियन्त्रणमा छ भन्ने पनि पत्तो छैन भन्ने सवाल उठिरहेछ। त्यसकारण आज हामीले यस विषयलाई विशेष महत्त्वको साथ सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्यका साथ हामीले उठान गरिरहेका छौँ। बजारको नियन्त्रण राज्यको हो कि अथवा बिचौलिएका अथवा व्यापारीको भन्ने सवाल उठेको छ। त्यो सँगसँगै बजारमा अहिले कसले के कस्तो मनलाग्दी गरिरहेका छन्, बजार मूल्य कस्तो छ, महँगी कस्तो छ, उपभोक्ताले किनेका सामानहरू कति शुद्ध छन्, कति मिसावट रहित छन् र उनीहरूले किनेका सामानहरू कति पुग्छन्, ढक तराजु जस्ता सवालमा समेत समस्या आएको अवस्था छ। त्यो सँगसँगै अरू तरकारीदेखि सुनसम्मको समस्या छ। यी विषयवस्तु यति जटिल छन् जसलाई यतिखेर भान्सामा समस्या परेको छ उसैलाई नै धेरै ढाड सेक्ने काम भइरहेको अवस्था छ। र राज्य के हेर्दैछ, लोकतान्त्रिक सरकार सिंहदरबारमा कसरी बजारको अनुगमन गर्दैछ भन्ने सवाल पनि त्यही रूपमा उठेको छ। र यिनी विषयवस्तुमा छलफल गर्न आज हामी समग्र बजारको अवस्थाबारेमा छलफल गर्दैछौँ र यसको लागि हाम्रो अतिथि हुनुहुन्छ उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित समितिका सदस्य सांसद जनप्रतिनिधि हुनुहुन्छ उहाँ राज्य लक्ष्मी श्रेष्ठ, त्यसै गरी नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष राजेन्द्र मल्ल र त्यसै गरी उपभोक्ता अधिकार कर्मी ज्योति बानिया हुनुहुन्छ। आजको यो सवाल जवाफमा बहसको लागि यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद छ।
म उपभोक्ता अधिकार कर्मीबाट यो कार्यक्रममा प्रारम्भ गर्छु। यो चरणको संस्करणमा तपाईँ निकै लामो समयदेखि उपभोक्ता अधिकार कर्मीको रूपमा बजारमा निरन्तर हुनुहुन्छ, अनुगमनमा हुनुहुन्छ र राज्य र व्यापारीको पछि पछि लागिरहनु भएको छ। आजको 2073 सालसम्मको यो बजार, आजको मिति, आज अहिलेको मितिसम्म हेर्दाखेरि तपाईँले बजार कस्तो देखिरहनु भएको छ र बजार कसको नियन्त्रणमा छ, राज्यको, बिचौलियाको अथवा व्यापारीको?
बजार बजार जस्तो छैन, विशेष गरी वस्तु र सेवा बजार। वस्तु र सेवा बजार चाहिँ अहिले बिस्तारै गलत व्यापारीहरूको हातमा पुग्यो भन्थ्यौँ, अब हामीले माफियाहरूको हातमा पुगिसकेको अवस्था छ। विशेष गरी अहिले सङ्घ संस्था, विभिन्न सङ्घ संस्था जोडेर बस्नेहरू, बनाएर बस्नेहरू अब यिनीहरू माफियाको रूपमा गइसकेको अवस्था छ। भाउ निर्धारण जब कुनै संस्थाले गर्छ त्यो माफिया हुन्छ। अहिले चाहिँ ऊ चेम्बरको मित्र यहाँ हुनुहुन्छ, चेम्बरहरू भनेका के हो भन्दाखेरि अब बिस्तारै माफियागिरीतिर विभिन्न संस्थाहरूसँग पैसा लिने, विभिन्न वस्तुगत संस्थाहरूसँग पैसा लिने, अनि त्यो पैसा चाहिँ नीतिगत हस्तक्षेपमा प्रयोग गर्ने, विभिन्न सांसदहरूलाई घुमाउन जब प्रयोग गर्ने, विभिन्नलाई
तपाईँले भन्न खोज्नु भएको माफियाको नाइके उहाँहरू भनेर तपाईँले त्यसरी
होइन। अब त हामी त खुल्ला रूपले मल्लजी हुनुहुन्छ, उहाँ आफूलाई लाग्ला उहाँलाई म स्वच्छ व्यापारी हुँ भनेर, के क्रियाकलाप स्वच्छ हुनु पऱ्यो नि। उपभोक्ताको हेर्नुहोस्, अहिले म यति मात्रै भन्न चाहेँ उहाँलाई, यो कानुनले के भन्छ भने भन्सार मूल्यबाट 20% भन्दा बढी, भन्सार गेट मूल्यभन्दा 20% भन्दा बढी पैसा लियो भने कालोबजारी भन्छ आजको सम्मको कानुनले चाहिँ। अनि अर्को फ्याक्ट्री गेट मूल्यभन्दा बढीलाई के छ भने 20% लियो भने कालोबजारी भयो भन्छ। तर अहिले कुनै वस्तु यस्तो छ उहाँले देखाउन सक्नुहुन्छ भन्सारमा मैले यति तिरेँ त्यहाँभन्दा 20% भन्दा बढी ल्याएन भन्न सक्नुहुन्छ? कुनै वस्तुमा छैन। अरूतिर छोडिदिउँ न। मूल्य सूची यही चेम्बरको उपाध्यक्ष हो, वास्तवमा त संस्थागत रूपले म उपाध्यक्ष रूपमा आउनु भएको छ। हामीले ए बाबा यो बजारमा त कानुनले के भन्यो भने कि बजारमा सामान हुँदै हुन्न भयो भने मूल्य सूची राख्नुपर्छ भन्यो। हामीले के भनेको थिएनौँ, मूल्य सूची राख। लेबल भनेको भिसा हो, त्यो भिसामा मूल्य सूची राख। यदि त्यो मूल्य सूची राख्नलाई के छ भने उहाँ त्यो चाहिँ सरकारले बाध्य भयो, मूल्य सूची नभएको सबै सामान हटाउँछु भनेर सरकार एक हप्ता के छ भने गर्यो, उहाँले 15 दिन बजार बन्द गर्नुभयो। अहिले तपाईँ जानुहोस्, जुत्ता पसलमा जानुभयो भने ठिक्क उपभोक्ताको अनुहार हेरेर के छ भने त्यो जुत्ता बिक्री गर्छ, कति खोल्तीमा कति पैसा ल्यायो भनेर। कुनै वस्तु यस्तो छैन जुन अब अहिले के छ भने मूल्य होस्। अहिले तपाईँ बजार जानुभयो भने पहिले मुख जति आयो त्यति बोलेर मूल्य निर्धारण गर्छ।
त्यति मात्र होइन बानियाज्यू, त्यहाँ मूल्य पनि दुई थरी, एउटै जुत्तामा दुईटा स्टिकर भेटेको छ, किनकि अहिले थपिएको स्टिकर हस्तलिखित हिजो 1200 पर्ने आज 2400 बनाइएर त्यहाँ टाँसिएको छ।
यो माफिया होइन।
मैले देखेको, मैले प्रत्यक्ष देखेको।
त्यसो हुनाले अहिले बजार जस्तो छैन।
के हो त बजार त्यसो भए?
बजारमा हुनुपर्ने तिन चारवटा कुराहरू अत्याधिक रूपले, एउटा त कालोबजारी र माफियागिरीले गर्दाखेरि अत्याधिक रूपले मूल्य बढ्यो। हिजो मात्रै हामीले एउटा उजुरी आयो, हामी कहाँ एउटा के उजुरी आयो भने फिलिप्सको सामान जम्मा एउटा मात्रै व्यापारीले बेच्छ, जुन चेम्बरको सँगैको एउटा त्यो के छ डिलर छ त्यसले बेच्छ, उसले कसैले 25% छुट दिइरहेछ, कसैले 15% छुट दिइरहेछ।
अह अह
अब हामी त्यो आधारमा के छ भने भन्सार मूल्य कति तिर्यो भनेर, ए बाबा 25% छुट दिने गरी मूल्य निर्धारण गरेको छ भने मा अनुहार हेरेर उसले कोसँग साउनीसँग कोसँग चिनजान छ उसलाई 25% छुट दिएको छ। अनि अर्को के छ भने कामदारसँग छ उसले 15% छुट दिएको छ, अरूलाई के छ भने 10%। यसको मतलब के हो भने बजार त्यसरी लुटको चाहिँ के छ भने संयन्त्र बनिरहेको अवस्था छ। म के भन्न चाहेँ, तिनवटा किसिमले लुट भइरहेछ अहिले।
जस्तै अह
मलाई चाहिँ एउटा मूल्य मार्फत लुटेर कसरी हुन्छ मूल्य, एउटा मूल्य सूची नराखिकन मूल्य मार्फत लुटेर जति गरेको है हामी छौँ भनेर अहिले ठेकदार भएको छ। माफियाहरूको ठेकदार के हो भने संरक्षण गरिदिने ठेकदारहरू सङ्घ संस्थाहरू भएको छन्। म प्रश्न रूपले तपाईँहरूले भने।
अह
अर्को पार्ट कुहिएका सामानहरू राखेर आदि इत्यादि राखेर जुन के छ भने यो पुरै के छ भने अहिले नेपाल त डम्पिङ साइट भएको छ। अधिकांश के छ भने जस्तो अहिले अधिकांश बिक्री हुने भनेको त्यो के छ भने पेयजन्य पदार्थहरू, जुस लगायतकोहरू बाहिर डेट एक्सपायर भइसकेपछि नेपालमा अब नयाँ डेट राखेर ल्याइदिने।
अह
अनि त्यसपछि गएर चाहिँ भटाभट नेपालीहरू चाहिँ के छ भने चाहिँ उ गर्दै खाना नजानेको कारणले गर्दाखेरि, राम्रो देखाएको कारणले गर्दाखेरि रोगी बनाइदिने बाध्य भएर हस्पिटल चलाइदिने।
अनि अह
अनि अर्को पार्ट भनेको चाहिँ के छ भने ठुलो कुरो नापतौलमा अब त के हो भने प्रत्येक उपभोक्ताले खोल्तीमा नापतौलको मेसिन राखेर हिँड्नुपर्ने अवस्था भइसक्यो, बोकेर हिँड्नु पर्यो।
ढक तराजु बोकेर हिँड्नुपर्ने अवस्था तपाईँ
एउटा त्यो 200 रुपियाँ पाइन्छ अहिले, हामी त त्यसो भन्ने गरेको छ। हाम्रो खोल्तीमा प्रत्येक चाहिँ के छ भने मेरो ब्यागमा, बाहिरको ब्यागमा त्यो नापतौलको सामग्री छ।
त्यसो भए त अब उपभोक्ताले बजार जानु पर्यो भने ढक तराजु साथमै खल्तीमा बोकेर जानुपर्ने अवस्था भयो।
त्यो 200देखि 50देखि त्यो
कति चाहिन्छ आफूलाई सामान, त्यो अनुसारको ढक तराजु लिएर जानुपर्ने हो।
ढक्दा यो 200 रुपियाँसम्म जान्छ एउटा चाहिँ के छ भने वेभिङ मेसिन बोकेर जानु पर्यो।
ओहो
किनभने लुट लुट ए लुट भाइ म छु जिम्मा। अब यो व्यापारीहरूको कारणले समस्या भइरहेछ, उहाँहरू हामीले अब व्यापारी हो भनेर चाहिँ भन्न नमिल्ने भयो अवस्था हो।
राजेन्द्र मल्लज्यू,
यो के किन भएको म तपाईँले भन्नु,
यो सुन्नुहोस् न,
तपाईँहरूले नैतिकता छोडेको अवस्था हो?
किन भएको
यस्तो उहाँ यो बानियाजी सुन्नुहोस् न, यो हाम्रो बानियाजीको एउटा नेगेटिभ सोचाइ कि मान्छे भनेको एउटा राष्ट्रको लागि एउटा पोजिटिभ थिङ्किङ हुनु पर्यो होला
सामाजिक उत्तरदायित्व तपाईँले छोडेको हो?
गर्ने गलत काम?
सोसाइटीमा। होइन सबै गलत, सुन्नुहोस् न, गलत गर्नेलाई कारवाही हुन्छ, दण्डित हुन्छ, त्यो नियमअनुसार हुन्छ।
कुनै उपभोक्तालाई सोध्नुहोस् त अहिले तपाईँहरूले आँट गरेर।
र हामी चेम्बर जस्तो संस्था के हामी माफिया हो उहाँले भन्न सुहाउँछ?
अब
आज म पनि एउटा उपभोक्ता हुँ, यो चेम्बरको एउटा जिम्मेवारी लिएर बसेको छु, भोलिन्टरी के गर्छु भने के माफिया तन्त्र गर्नलाई हामी बसिरहेको हो? यस्तो कुरा उहाँहरू जस्तो मान्छेले यो उपभोक्ता मञ्चवाला पनि यस्तो के छ भनेदेखि उहाँलाई मैले ब्लेम गरेको त होइन, तर आफ्नो वेट राखेर बोल्न जानु पऱ्यो कि एकदम उहाँको
आज तपाईँहरू खुलेरै कुरा गर्नुहोस्, किनकि आज हामी उपभोक्ताको
होइन यसो छ,
सुन्नुहोस् यहाँ सब मैले भनेको कुरा उहाँहरू चाहिँ के हो यो?
आज हामीले काहीँ पनि नढाँटौँ र काहीँ पनि छलफल नगरौँ, खुलेरै छलफल गरौँ।
म त यदि भन्छु उहाँले जुन किसिमको यो उपभोक्ताको मञ्च जुन सम्हालिरहेको छ नि वर्षौँ वर्षौँ, के आधारमा तपाईँहरू बसिरहेछ? सेलेक्सन इलेक्सन हुनु पऱ्यो नि, त्यो किसिमको पनि तपाईँ पनि हुनु पऱ्यो। हामी पनि हामी संस्थाले गर्ने कुनै बेइमानी होला समाजमा, बदमासी गर्छ भनेदेखि त्यसलाई कारवाही हुनुपर्छ, चेम्बरले पनि साथ दिन्छ, हामीले मूल्य सूची राख्नुपर्छ, गर्नुपर्छ भनेर वाणिज्य मन्त्रालयसँग सहकार्य गरिरहेछौँ, लागिरहेछौँ। यसमा चाहिँ जुन एउटा महँगीको वर्षौँ भयो, वर्षौँ लाग्ने निरन्तर।
कति वर्ष लाग्ने, कति वर्ष लाग्ने भने कति वर्ष लाग्ने? अहिले जाउँ तपाईँ र म जाउँ बजारमा, अहिले पनि जाउँ, यहीँ एउटा माउन्टेनको टिभी लिएर जाउँ अहिले तपाईँ र म कतिवटा ठाउँमा चाहिँ के छ भने मूल्य सूची छ ल भन्नुहोस्।
हेर्नुहोस् नेपालीको होइन, सुन्नुहोस् तपाईँले सुन्नुहोस्, यो कुरा हामीले यो अहिले बजारलाई आतङ्कित गरिरहेको छ। सुन्नुहोस्, तपाईँहरू जस्तो यो चाहिँ संस्था उभेर बजारलाई आतङ्कित गरिरहेछ। हेर्नुहोस्, त्यो पनि गर्नु, तपाईँले जुन सोच्यो त्यो हिसाबले व्यापारीहरूले त्यसरी चाहिँ नाफा खाइरहेको छैन।
अनि गलत काम गर्दै जाने तपाईँहरू, अनि तपाईँहरू संरक्षण गर्दै जाने।
तपाईँ होइन त्यो कुरा म त्यो हामी कुनै हालतमा पनि गलत कुरालाई संरक्षण दिँदैनौँ, कहिले पनि कुनै हालतमा चेम्बर जस्तो संस्थाले गर्दैन।
एउटा तपाईँले घटना सुनायो, तपाईँले नोटिसमा छैन होला, सुन्नुहोस्,
हामी पनि
आज
तपाईँलाई नोटिसमा,
मेरो कुरा
हामी एक अर्कासँग सवाल जवाब
उहाँलाई नोटिसमा छैन होला, मलाई घटना सुनायो,
मेरो होइन यो
गर्दाखेरि बानियाजी
हजारौँ घटना सुनाउन तयार छु म, सुन्नुहोस्।
सुन्नुहोस् न, यहाँ कुरा यो म एउटा अहिले
होइन, म दुवैजनालाई भन्छु कि आज हामी छलफल गर्दाखेरि तथ्यसहित छलफल गरौँ
होइन
तथ्य सुन्नुहोस् न,
र
एउटा घटना त उहाँलाई
यहाँ हाम्रो
सामान्य
सुनाउँछु, सुन्नु न। उहाँ एउटा के छ भने उहाँहरूले एउटा एनबिआई भन्ने एउटा त्यो एउटा सानो एउटा एसोसिएट तयार गरेर बस्नु भएको छ, फेयर मार्केटको लागि एउटा टुल्स तयार गर्ने। हामीले आज छक्के पऱ्यौँ भने यो 13 लिटर जाने मोटरसाइकलमा 15 लिटर गयो, अनि त्यसपछि गएर चाहिँ 35 लिटर जाने गाडीमा चाहिँ के छ भने 40 लिटर गयो। किन गयो भनेर यसो सामान्य हामी त यो ऊ पनि अनुसन्धान गर्छौँ।
ए त्यो मिटर सम्बन्धी भन्नुभयो होला।
अनि त्यसपछि गएर चाहिँ के छ भने त्यो आखिर उहाँहरू त त्यो व्यापारीहरूको त उहाँहरूको संस्था सदस्य हो नि त।
छैन।
अनि के हो भने अब हामीले प्रहरीमा हाम्रै जाहेरी यो 26वटा फर्मले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे गरी 26वटाले बढीले डिभाइस राखेर के छ भने ल है उपभोक्ता ठगे भनेर जाहेरी दियौँ। नभन्दा एकै दिनमा उहाँ 26वटामा मध्येमा 23वटामा चाहिँ के छ भने प्रहरी गयो। प्रहरी गइसके पछाडि अब जाहेरी त हाम्रो थियो, तर दुःखको कुरा के हो भने उहाँहरूको संस्थाको मान्छेहरू जो विभिन्न नामदारी नामै खोलिदियो भने नामै खोल्न तयार छु।
भन्नुहोस् न, भन्नुहोस्,
के
भन्दा हुन्छ,
कसले चेम्बर अफ कमर्सको नाम
छ भने उहाँहरू
खुलेरै आज
आउँदैन कहिले पनि,
चेम्बरका मान्छेहरू चाहिँ ल है अब यो त हाम्रो व्यापारी हो, अब यो आतङ्कित पार्नु
छलफल गरौँ।
कहिले चेम्बरले गलत काम
भएन, अहिले उहाँले आतङ्कित पार्नु भएन, यसरी आतङ्कित पार्दाखेरि व्यापार बन्दैन।
कहिले पनि हामीले भन्दैन गलत कुरामा।
त्यस हुनाले चाहिँ के छ आतङ्कित के त मल्लजी आतङ्कित होइन, फेरमा ए बाबा डिभाइस जब कि हेर्नुहोस् 13 एकछिनलाई कल्पना गरौँ, 13 लिटर जानेमा मोटरसाइकलमा 15 लिटर गइरहेछ।
यसमा जुन यो पेट्रोलियम प्रडक्टमा जुन हेर्नुहोस् बानियाजी, तपाईँले त्यो भन्नुपर्ने, हाम्रो संस्थाले त्यस्तो बोल्दैन कहिले पनि, त्यस्तो गलत कुरा बदमासी भएको छ, त्यो कारवाही हुनुपर्छ।
अनि
त्यसलाई चेम्बरले साथ दिन्छ।
बाबा दबाब नदिनुहोस् न तपाईँहरू।
कहिले पनि यस्तो कुरामा चेम्बरले तपाईँले मनमा आएको जस्तो कुरा नबोल्नुहोस् होइन, त्यस्तो बदमासी गर्नुलाई।
त्यसै गरी हामीले अरू कुरा होइन, मूल्य सूची उहाँहरूले 15 दिनभित्र मूल्य सूचीमा हामी सबै राख्न लगाउँछौँ भन्यो। यति मात्रै भन्छु मल्लजी, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूले गरेको सम्झौता हो त्यो।
हजुर हजुर हजुर।
15 दिनभित्र हामी सबै ठाउँमा चाहिँ के छ भने मूल्य सूची राखेर देखाउँछौँ भनेर ल देखाउनुहोस् त। आज कति भयो, 15 महिना भयो, 15 वर्ष पुग्न आँटिसक्यो।
हाम्रो यहाँ एउटा सरकार सुन्नुहोस् है बानियाजी, तपाईँले एउटा हाम्रो पनि एउटा समस्या के छ भन्दाखेरि यो मूल्य सूची राख्नेमा चेम्बरले पटक पटक आह्वान गरेर वाणिज्य मन्त्रालयसँग विभागसँग समन्वय गरिरहेकै हो हामीले। तर के छ भन्दाखेरि यो सङ्घ संस्था पनि धेरै भयो कि बानियाजी, तपाईँले पनि बुझ्नु पर्यो। चेम्बरभन्दा पनि मै ठुलो भने सानातिना संस्थाहरू थुप्रै भयो, उनीहरू हामीले पनि गर्न पाउनुपर्छ। यो गर्न पाउँछ भएपछि वाणिज्य मन्त्रालयले आफ्नो कङ्क्रिट डिसिजन चाहिँ टाइम अनुसार समय अनुसार गर्ने गरेको छैन। उहाँहरूले ल चेम्बरले गर, के भयो भने तपाईँहरूले संस्थामाथि हामी औँला ठडाउँछौँ भन्ने कुरा आयो भने हामीलाई हुन्छ, कहिले चाहिँ खुद्रावालाले पनि दिइदिन्छ। हेर्नुहोस् है, तपाईँ उहाँ बोलाएर गर्ने त्यस्तो गर्नु भएन। अहिले जुन यो महँगीको कुरा आएछ, यो बदमासी भएको छ भने म पनि उपभोक्ता हुँ। हेर्नुहोस् है, मेरो कुनै एउटा व्यवसाय होला भने दाल चामल चिनी होइन दुध सबै पानी म पनि किनेर खान्छु,
होइन मल्लज्यू, आज मैले जनताले दिएका गुनासाहरू फेरिस्त तपाईँलाई सुनाउँछु।
त्यही त।
के के छ उनीहरूले पठाएका गुनासाहरू मैले टिपोट गरेको छु।
हजुर।
बजारमा सुरुमै मन लाग्दैछ, अनुगमन दोषी भेटेकालाई उन्मुक्ति छ। तपाईँ पनि सुन्नुहोस् राज्यलक्ष्मी श्रेष्ठज्यू, तपाईँ निर्देशन दिने स्थानमा हुनुहुन्छ। त्यसै गरी बजारमा हुने ठगीमा तौलमा सबैभन्दा बढी ठगी हुन्छ, यो गुनासो। त्यो सँगसँगै छोइ नसक्नु छ तरकारीको भाउ, त्यो पनि चेम्बर अन्तर्गत पर्छ होला, पर्छ।
तर
खाइ नसक्नु छ खाद्यान्नको अवस्था। बजारमै नाकाबन्दीका बेलामा को मूल्य अहिले पनि बजारमा कायम छ है। त्यो सँगसँगै पसलै पछि फरक मूल्य, बानेश्वर जाउँ अथवा पुरानो बानेश्वर जाउँ, त्यो सँगसँगै जति कमाइ छ उति नै स्वा कहाँ भान्सामा।
हजुर, एउटै भाउ छैन।
त्यो सँगसँगै छुटको बहानामा लुट।
हो।
अहिले बजारमा तपाईँ जानुभयो भने जहाँ तहीँ 40 देखि 50-60% छुट छ, तर सामान कस्तो छ। अहिले म बानियाजीसँग आउँछु, उहाँ पनि बजारमा जानुहुन्छ, तपाईँ पनि जानुभएको छ। र त्यो सँगसँगै दाल चामल तरकारीमा फरक भाउ र त्यो सँगसँगै अब गुणस्तर तथा नाप तौल अनुगमन कसैले गर्दैनन्, जहाँ झारा टारी मात्रै काम भएको छ। यो उपभोक्ता गुनासो। सीमित र ठुला व्यापारी बिचौलिया र कालाबजारीको नियन्त्रणमा छ अहिले बजार। र त्यो सँगसँगै अहिले यो मिसावट छ, खाद्यान्नमा मिसावट। त्यसै त्यो सँगसँगै जहाँ कुरा मिल्यो त्यहाँ मात्रै सिल गरिन्छ। यो तपाईँलाई जहाँ कुरा मिल्छ त्यहाँ मात्रै सिल गरिन्छ, जहाँ कुरा मिल्दैन त्यहाँ सिल गरिन्छ, मिल्छ त्यहाँ सिल गरिँदैन। र त्यो सँगसँगै अब यो 24 घन्टा बित्न नपाउँदै जुन उद्योगमा सिल गरिएको छ त्यो खुलाइन्छ। छिणभरमै अनुगमन समितिका सदस्यहरूले त्यसो गर्दैछन् र सूचना त्यहीँ पुग्छ, जहाँ अनुगमन जाँदैछ त्यहाँ सूचना चाँडै पुग्छ अरे, जहाँ जाँदैछ अनुगमन त्यहीँ सूचना पुग्छ। यो तपाईँलाई पनि छ। र त्यो सँगसँगै थुप्रै छन् मसँग, प्रशस्तै छन् यहाँ, सुनदेखि नुनसम्म मिसावट छ। भनेपछि बजार त कसको नियन्त्रणमा छ भने पत्तो रहन्छ।
होइन भनिसक्यौँ हामीले, हामी नागरिकले त प्रश्न रूपले हाम्रो हेर्नुहोस्, उहाँले उपभोक्ता संरक्षणमा जो कुरा गर्नुभयो हो, सत्य कुरा के हो भने 51 सालमा तयार भएको संस्था हो।
अनि
हामी सीमित मान्छेहरू छौँ। एउटा संस्था त हेर्नुहोस् 7 जनाले पनि तयार गर्न सकिन्छ, तर हामी 75 जिल्लामा छौँ, प्रत्येक जिल्लामा छौँ। अब एउटा चाहिँ के छ भने एउटा सबैको रोटेसनले, म एकैचोटि अध्यक्ष भए होइन, अहिले जुन अध्यक्ष छु उपभोक्ता संरक्षण मञ्चमा बिस्तारै सचिव सदस्य सचिव हुँदै आएर आएको अवस्था हो। तर एउटा कुरा के बुझ्नु पर्यो भने हामी चाहिँ के छ भने अहिले पनि भुकिरहने काम गरेका छौँ, टोक्ने अधिकार छैन। सांसदजीहरूले हामीलाई टोक्ने अधिकार दिनु भएन, हामी मात्रै कानुन चलाउने अधिकार हामीलाई दिने हो भने हामी गरेर देखाइदिन्थ्यौँ। उहाँहरूले भुक्ने मात्रै है, तपाईँहरू भुक्ने मात्रै भन्नुभएको छ। म उहाँको विषय पनि आउँछु। 47 जना चाहिँ के छ भने सभासदको चाहिँ एउटा होइन, अहिले त 55 थपेर मन्त्री हुने बित्तिकै यताबाट डिपोर्ट गरेर यहीँ ल्याइदिँदो रहेछ।
47 कि 55 जना हुनुहुन्छ सभासद, 55 जना।
किन ल्याइदिएर म हामीलाई त थाहा छैन। अब अलिकति
उहाँको 55 जनाको नेतृत्व छ होइन?
के छ भने ट्याउ ट्याउ कराएर अलिकति के छ भने गरौँ गरौँ जस्तो चाहिँ राजीव, म अन्यथा भन्नु राजीव सिंहजी हो सांसद जस्तो दिने, हाम्रो उपभोक्ताको रियल प्रतिनिधि हो कि भनेर जस्तो। अरू त जम्मै के छ भने के हो के हो, सांसद हो कि मासुको थुप्रो हो हामीलाई थाहा छैन। त्यो चाहिँ कति व्यापारी कुरा गर्यो भने व्यापारीसँग डेफिनेटली हामी त के छ भने चिन्नै छोडिसक्यौँ अब त।
समितिभित्रकै बिचौलिया हो कि भन्ने त्रास छ यहाँ त।
त्यसो भए हुनाले म यति अब यो किन यस्तो भइरहेछ, म यति मात्र थपमा कुरा के निवेदन गर्न चाहन्छु भने मल्लजी, रियालिटी स्वीकार गर्नुपर्छ।
हजुर ठिक छ।
रियालिटी के हो भने हाम्रो कारणले समस्या भयो, हामी भुकी मात्रै रहने भयौँ, तपाईँहरू संरक्षण मात्रै गरिरहनु हुनुभयो, बजार बजार जस्तै रह्यो, बजार यसरी चल्दैन।
होइन हामीले त्यही त यहाँ सुन्नु, मेरो कुरा
यो स्वच्छ बजार हुँदै भएन अहिले चाहिँ। हेर्नु, अहिले सबभन्दा बढी बिक्री कारोबार हुने भनेको कहिले त भन्दा दसैँ अगाडि, दसैँ पछाडि। अहिले हेर्नुहोस्, प्रत्येक उपभोक्ता बजार जानु भनेको फर्केर आउँदाखेरि अमिलो मन गरेर आइरहनु भएको छ।
थाहा छ मलाई पनि। यसमा के लाग्छ भने नि, जस्तो उहाँले भनेको कतिपय सही कुरालाई हामीले मान्नुपर्छ। बजारमा सबै चेम्बरै यस्तो माफिया यो भन्दाखेरि मलाई अलिकति चाहिँ चित्त दुखेर मात्र भनेको कुरा हो। बदमासी छ भने कानुन छ, सब छ, हामी पनि संस्थाले प्रोटेक्सन गर्दैन, बदमासी गर्ने कहिले पनि गर्दैन यो कुरा।
तर मल्लज्यू, तपाईँकै सदस्य एकजना कालो बजारीमा कारबाही पर्नु भएको थियो, नाम म पनि भन्दिनँ।
सुन्नुहोस् है, अर्को कुरा यहाँ अहिले हाम्रो सदस्य एकजनाको थाहा छ, मलाई थाहा छ, त्यसको के भने कोकमा एउटा डेट एक्सपायरी पर्यो।
अनि
अब व्यक्ति व्यक्तिमा नजाउँ, ऊ पनि एउटा व्यवसायी हो होइन, र चाहिँ चिउरामा चाहिँ ओपनली राख्यो त्यस्तो कुराहरू, उसको पत्र पनि हामीले हेरेका थियौँ।
अनुगमन समितिले कारबाहीको दायरामा राखेको छ उहाँलाई।
अनुगमन समितिले, त्यो अनुगमन समितिले पनि कुन किसिमको पत्र गर्नु पनि त्योभन्दा 10 गुणा कडा पत्र चाहिँ उसलाई गरेको रहेछ। त्यो म कुरा चाहिँ हामीले चाहिँ चेम्बरमा सुन्नुहोस् न, गरेको छैन, त्यस्तो कुरा होइन, हामीले गरेको छैन कि चाहिने कुरामा मात्र गर्नु पऱ्यो, धेरै अति गर्नु भएन।
त्यही त, संरक्षण नगर्नु न, जे छ संरक्षण नगर्नुहोस् कि जे छ जे छ त्यो कुरा गर्नुहोस्।
उसको संरक्षण ऊ गलत छ भने गर्नुहोस्, हामीले छौँ, हामीले सचिवज्यू बोलाएर कार्यक्रम गऱ्यौँ कि चेम्बरमा यस्तो छ, जे जे छ यो तथ्य सत्य हुनु पऱ्यो। अब धम्क्याउने, यो गर्ने, दुःख दिने त्यो पनि हुनु भएन। र यो यसमा अलिकति हाम्रो सुन्नुहोस् न, म पक्नु मेरो अलिकति टेक्निकल म पक्कै पनि सुन्नुहोस् न, ए बाबा म नागरिक हो, म भन्नै छु त, मेरो पक्का मेरो कुरा सुन्नुहोस् न एक मिनट।
मलाई तपाईँ यति भन्नुहोस् न मल्लज्यू, तपाईँ नढाँटिकन भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् कि होइन, किन तपाईँ पनि नेपाली नागरिक हो, तपाईँसँग नेपाली नागरिकतै छ, यो राज्यको दायित्व तपाईँसँग पनि छ होइन। त्यसकारण बजार अहिले शुद्ध छ, महँगी छैन, पसले पछि फरक मूल्य छैन, अनि त्यसपछि ढक तराजुमा एकदम फेयर छ
एकदमै बजार अशुद्ध छ, महँगी छ, सबै छ, फरक मूल्य पनि छ। अब ढक तराजु चाहिँ पहिला पहिला भन्दा अलि चाहिँ यो डिजिटल आएर अलि सुधार उन्मुखतिर छ, नत्र भनेदेखि त्यो पनि छ।
होइन। शुद्ध खानेकुरा मैले 8 घन्टा काम गरेर, मलाई जो मैले 8 घन्टा काम गरेर जुन कमाउँछु त्यसले तपाईँ कहाँ पुगेर किन्दाखेरि मैले मेरो मन सन्तुष्टि हुने बजार छ होइन।
मेरो पक्का पक्का अहिले सुन्नुहोस् न, जुन किसिम छैन, मेरो कुरा त सुन्नुहोस्, जुन किसिमको यो बजारको नाफामुखी जुन किसिमको यो छ नि, मान्छेलाई एकैचोटि छिटै धनी हुनु पर्ने त्यो जुन टेन्डेन्सी आएको त्यो नराम्रो छ, नराम्रो हेबिट भयो।
मैले तपाईँलाई जे जे छ बजारमा तपाईँलाई म सुनाउँदैछु।
पहिला चाहिँ मान्छेले 1 किलो चाहिँ चामल बेच्यो भने सुक्खा मौर भए पुग्ने भए, पायो भने अहिले 20 रुपियाँ खाने, इम्पोर्टर यहाँ रिफिलिङ, विभिन्न किसिमको समस्या छ। तर यो चेम्बरले पनि एउटा सूक्ष्म रूपमा हामीले पनि अध्ययन गरिरहेका छौँ, कसरी गरेर चाहिँ हाम्रो चाहिँ भनौँ न जनतालाई र चाहिँ हरेक लेभलमा तलको लेभलमासम्म पनि हामीले सेवा प्रदान गर्न सकिन्छ भन्ने कुरा हामीले पनि सोचिरहेका छौँ। र यसमा चाहिँ मलाई के लागेको छ, यसमा सबै सरकार, हामी व्यवसायी एवं हाम्रो उपभोक्ता मञ्चका साथीहरू सबै मिलेर पहिला त यो बिचौलिया भन्ने नै हामीले सिद्ध्याउनुपर्छ कि बिचौलियाको कारणले तरकारी यो खानेकुरामा सम्पूर्ण महँगी गर्ने बिचौलिया।
हेर्नु त, मन्त्री जान्छ अनुगमनमा टोलिएर परबाट चाहिँ तरकारीले मन्त्रीको टाउकोमा हान्छ बिचौलियाले।
मैले भन्न खोजेको के भन्दाखेरि मन्त्रीज्यूहरू, मेरो विचार मन्त्री जानुभयो त्यो महान गर्नुभयो, मेरो कुरा सुन, तर यो के एउटा इन्सपेक्टर जाने काम हो, त्यो
अनि होइन एउटा त्यो पनि एउटा अराजकता हो नि त।
अब इन्सपेक्टर लगाएपछि पार नलागे के लाग्छ भने होइन, यो इन्सपेक्टर गएपछि पार नलागेपछि हामीले लिएर गएकै हो।
मन्त्रीको काम होइन कि। मेरो भन्न खोजेको के मान्यजी, त्यसो भन्न खोजेँ उहाँहरू चाहिँ किन
अब कुरो के रियालिटी थाहा पाउनु पऱ्यो कि समय हामी त सभासद हिँड्नुपर्छ भनेको छौँ। योभन्दा पहिलो सभा उहाँहरू त जानुभएको छैन, योभन्दा पहिलो टोली लिएर गएको, दुधमा लिएर गएको हो, त्यसपछि गएर चाहिँ उसमा लिएर गएको। उहाँहरूले कम्तीमा दुधमा कसरी कास्टिक सोडा हाल्छ ल हेर्नुहोस् भनेर उहाँहरूको अगाडि 56 बोरा कास्टिक सोडा दुधको एउटा फ्याक्ट्रीमा बरामदै गरेर 56 बोरा यो सफा गर्नलाई एकैचोटि 56 बोरा चाहिन्छ। त्यसो हुनाले त्यो लिएर गयो उहाँहरू त। अझ हामी के भन्दैछ, मन्त्री मात्रै होइन, मन्त्री त उहाँहरूले यो सभासदज्यूहरूले काम गराएर अब के छ भने तयार गरेर छोराहरू आमै हिँड्नुहोस् भनेर भनेको छौँ हामीले। एउटा कुरा के हो भने यदि समस्या छ भने भन्नुहोस् त, चेम्बरले हामीले 1 2 3 4 5 यदि सुधारको कुराहरू गऱ्यौँ भन्ने ठाउँ छ तपाईँलाई?
ठिक छ छ गर्ने समाजमा होइन।
ल भन्नुहोस्
ल
सुन्नुहोस् सुन्नुहोस्, हामीले
छ
भन्नुहोस् त यो।
सुन्नुहोस् एउटा कुरा, यहाँ कुरा सुन्नु, हामीले के भने पहिला चाहिँ बिचौला हटाउने कुरामा लागौँ र अर्को चाहिँ जुनसुकै सामान
अह
बिचौलिया हटाउने दायित्व पनि तपाईँहरूको चाहिँ हो नि।
सुन्नुहोस् सुन्नुहोस्, यो मन्त्रीजीसँग भएको कुरा सुन्नुहोस् न, यो कुरा त गर्ने सरकार हो नि, सरकारको पनि हात हुन्छ, सम्पूर्ण कुरा त गार्जियनको हात हुन्छ नि, हामी त तलमाथि दाजुभाइ जस्तो हो नि, हामी कराउने र मेन भूमिका चाहिँ सरकार गार्जियन भनेको सरकारै हो। र अर्को चाहिँ यो इम्पोर्टमा जुन किसिमको छ नि, मतलब आफूले डिक्लेयर गरेको अनुसार सामान ल्याउन दिउँ, भन्सार नाकामा पनि के छ भन्दाखेरि यति मूल्यमा छुट्नुपर्छ भन्ने प्रावधान छ कि त्यो हुनु भएन। यदि त्यो सामान उसले चाहिँ अन्डर भ्यालुमा ल्याएको छ भने किनिदियो सरकारले, गरौँ न दुई चारचोटि 10-20 जना गरिदिउँ। यो अहिले सरकारले 1 अरब 1.5 अरब बजेट पनि हालेको छ, यस्तो किसिमको गर्नु पर्यो। मान्छेको के छ भने बानियाज्यूले हेर्ने दृष्टि र यो 40% 50 कुनै पनि रिटेल सपले 10-15% खायो होला, त्यो भन्दा हुन सक्दैन। किनभने अहिलेसम्म चाहिँ इम्पोर्टको भ्यालु जुन छ,
म एकैछिन
म एउटा एउटा एउटा
सुन्नुहोस् है, कस्टमको मूल्य र
राज्यलक्ष्मी
थप थप उहाँलाई सहिलो हुन्छ, सभासदज्यूलाई पनि सहिलो हुन्छ।
सुन्नुहोस् न,
यो के हो भने कहिले कहिले हामीले त्यत्तिकै मैले माफिया भने होइन कि उहाँहरूलाई नि माफिया कसरी भयो सुन्नुहोस् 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 न।
संस्थाले
अर्को कुरा पनि हामीले के भन्यौँ भने दसैँ र तिहारसम्मलाई यो सक्रिय अनुगमन सुरु गरौँ। नेपालभरि हामीले साथ दिन्छौँ, हामी दुई तिनवटा संस्थाहरू उपभोक्ता क्षेत्रमा सूचना हामीसँग छ, हामी चाहिँ के छ भने साथ दिन्छौँ भनेर एक खाले हामीले दसैँको बजारसम्म यो कम्तीमा साप्ताहिक बजारसम्म रहने गरी एउटा सक्रिय अनुगमनलाई हामीले टुल्सहरू तयार गऱ्यौँ। गरिसकेपछि के हो भन्दाखेरि 15 दिन 16 यो 14 दिन 15 दिन भइसकेको थियो। उहाँहरूले चाहिँ चेम्बरले ल हामीलाई त आतङ्क भयो, बजार अब बन्द गरेर हिँड्नुपर्ने भयो, तपाईँहरूले गर्नुभयो भनेर उहाँहरूले सचिवले लिएर गएर कार्यक्रम गर्नुभएछ। भोलिपल्टै आएर के भन्यो सचिवले भने ल मन्त्रीलाई चाहिँ के छ के कन्भिन्स गरिरहेको छ भन्दा झन् बजार त असहज हुने स्थिति बन्यो, किनभने अब धेरै मान्छेहरूले बन्द गरेर हिँड्ने, अब अनुगमन गरेपछि त बन्द गरेर हिँड्ने भयो, बजार झन् असहज हुने स्थिति बन्यो। त्यस्तो हो भने सरकारले खोज्यो त्यो के छ भने यो सुपथ मूल्य राखिदिनु पऱ्यो। संसदले पनि भनिसकेको थियो सुपथ मूल्य राख भनेर सरकार
त्यो
आइरहेको छ।
राख्ने।
पनि स्थायी
अब अहिले उहाँहरूले
यो चेम्बरकै सुचारू
सुविधा होइन,
हस्तक्षेप गरिसके
सुन्नुहोस् न, सुन्नुहोस्
सरकारले व्यापार त गर्दैन होला नि त
15 होइन
न, यो
बानियाज्यू,
गर्नु पऱ्यो नि।
सुपर
कति गर्ने व्यापार सरकार त।
अब रह्यो उहाँहरूले गएर के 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 चोचोमोचो मिलाएपछि 15 दिनमै त्यो कुराहरू थला बस्यो। तपाईँले त्यो नाटकको लागि अनुगमन जस्तो भयो कि अनुगमन पनि के हो भने हामीले के भनेको थियौँ भन्दा मूल्यमा अनुगमन गरौँ, बिक्रीमा कतिमा बिक्री गरेर लिएर आयो, किनभने कानुनले त भन्यो नि त भन्सारमा घोषणा
होइन होइन त्यो होइन,
मूल्यमा गरौँ, नापतौलमा गरौँ, शुद्धतामा गरौँ, मिसावटमा गरौँ, धेरै छन् त अनुगमन गर्ने ठाउँमा।
गरे मूल्यले। यहाँ त के हो भने म्याद सकेको सामान मात्रै झिकेर बजार त्यही पनि गाउँको गरे होइन, सबै गाउँको त हेर्नुहोस् जेठमै पुऱ्याइसकेको हुन्छ गाउँमा जम्मै।
सामान।
यहाँका उहाँहरूको चाहिँ चेम्बरले गाउँमा गाउँको जम्मै गाउँमा गएर त के छ भने 20 जति जम्मै गाउँले खाने हामी, अनि सहरमा दुई चारवटा पसल गरेर हुन्छ
त्यस्तो त्यस्तो पक्नुहोस् है, म यो त
राज्यलक्ष्मी श्रेष्ठज्यू, तपाईँले सुन्नुभयो नि त,
हजुर
मलाई
एउटा व्यापारी एउटा अधिकार कर्मी, अब तपाईँ निर्देशन दिने ठाउँमा हुनुहुन्छ, अब के भन्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर।
अब
अब जुन अहिले यो उहाँहरूले भन्नुभयो, सर्वप्रथम म ज्योति बानियातर्फ म जान्छु। जुन उहाँले भन्नुभयो अब जुन हाम्रो समितिमा मासुको थुप्रो, यो चाहिँ नभनिदिनु होला प्लिज होइन, यो नभन्नुहोस् होइन, अलिकति यसलाई चाहिँ अलिकति सुधारिदिनुहोस् होला प्लिज
त्यही त बोल्ने अलिकति उहाँहरू
अधिकार कर्मी अलि आक्रामक हुन्छन्।
होइन। अवश्य पनि उहाँ अब बजारमा हिँडिराख्नु भएको हुनाले अवश्य पनि प्रत्यक्ष त्यो
शिष्ट भाषामा हुनु पर्यो। अब हामीले माफिया भनेपछि हामीलाई हुन्छ त्यो अलिकति मिलाउनु पर्यो,
होइन। यसो छ ए बाबा तपाईँ बाबा उहाँहरू अन्यथा नहोस्, अन्यथा नहोस्, यसैमा जाउँ, यसैमा जाउँ।
हुने हो। त्यसपछि एकैछिन म हजुर हजुर
किन हो अब किन भन्यौँ हामीले भने हेर्नुहोस् तपाईँहरूलाई आम जनताको करबाट लिएर गएर तपाईँहरूले लिनुभएको छ, हेर्नुहोस् भत्ता बापत लिनुभएको छ पैसा होइन।
एकदम एकदम मान्छु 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 म यो सही हो,
एउटा एकजना सभासद सुन्नुहोस्, एउटा एकजना सभासद लगभग 3 लाख रुपियाँ प्रति महिना खर्च भयो, सरदर 3 लाख रुपियाँ होला जहाँसम्म लाग्छ, गाडी घोडा पत्रिका बसाइ आदि इत्यादि कसको लागि हो? जनताको लागि हो। यसरी जनता रुनु पर्थ्यो? म त जनताको भावना बोकेर बोल्ला छु। हेर्नुहोस् सक्नुहुन्छ मलाई ज्योति बानियाले यसो भन्यो टिभीमा, अब हामी के गरौँ भन्न सक्नुहुन्छ?
त्यो त सकिन्छ नि, किन नसक्नु र, सकिन्छ नि।
गरेर देखाउनुहोस् न, गरेर देखाउन सक्नुहुन्छ?
अब तपाईँले पनि त्यस्तो भूमिका निर्वाह गर्नुहोस् कि जुन तपाईँ पनि
होइन हामी के गर्ने? कति उजुरी हाम्रो मेरै संस्थाको हेर्नुहोस् त उजुरी कतिवटा छ
हेर्नुहोस् ज्योतिजी, हामी चिच्याएर मात्रै समाधान हुँदैन
हुनेवाला
होइन, त्यस्तो रहेन
होइन,
छैन भने
नि,
चिच्याएर कराएर मात्रै समाधान हुँदैन।
यो अनुगम भन्ने
कराएको होइन।
हामी यसरी
पनि
अब त हेर्नुहोस्
होइन होइन हेर्नुहोस्, अब सुन्नुहोस् दुवैजना, म के भन्न चाहन्छु भन्दाखेरि हामी मिलेर जानु पऱ्यो नि त। अब चेम्बर्स पनि तयारी हुनु पर्यो, जुन उहाँहरूले गर्नुभएको छ, तपाईँहरू पनि तपाईँको ठाउँमा एकदम सक्रिय हुनुहुन्छ, तपाईँ लागिराख्नु भएको छ, म मान्छु तपाईँहरू जुन लागिराख्नु भएको छ, तर तपाईँहरूले पनि सत्य तथ्यलाई पनि हामीलाई पनि उजागर गरिदिनुहोस् न।
छौँ, हामी त जहिले पनि तयार छौँ।
हामी लाग्छ नि त। अब हामी पनि अब यो दसैँ सकिन साथ एउटा हामी सेड्युल तयार गर्दैछौँ, हामी त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
सभासदजी यति अहिलेसम्म के गरिदिनु भयो? यत्रो यत्रो हेर्नुहोस् जनता लुटिरहेछन्, तपाईँहरू के गर्नु भयो भन्नुहोस् त?
हेर्नुहोस् अब जहिले नै हो हामी मानेछौँ।
कतिवटा मिटिङमा हामीलाई कतिवटा मिटिङ गऱ्यौँ हामीले, मतलब भएन कि आउटपुट जनताले के पायो, के पायो हामीले हामी जनताले भन्नुहोस् त?
मिटिङको मात्रै कुरो होइन त, हामीले गर्न सक्ने त गरिराखेका छौँ त। धेरै नगरे पनि कमसेकम यो सहुलियत जुन सुपथ मूल्य मार्केट यो त किन नयाँ काम होइन त्यसमा होइन, नै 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 यसमा एउटा
यो त नयाँ काम हुँदै होइन भने, नयाँ काम त हामी त यो 8 वर्ष अगाडि मुर्गी बजार ल्याएको कुरा हो यो। उहाँहरू चेम्बरले नदिँदा नदिँदै पनि
होइन
हामीले
चेम्बरले
होइन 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 चेम्बरको काम कसरी
राष्ट्रको लागि हित हुने कुरा
होइन
चेम्बरको होइन,
किन
नयाँ
चेम्बरको कुरा
नदिने?
काम हुँदै होइन कि सभासदज्यू।
होइन, नयाँ काम नहोला सायद, हामीले पनि त गऱ्यो नि त नि। त्यहाँ के छुटको लागि त्यो बेलामा गराउने को त? समिति हो नि, समितिबाट आवाज उठाउने को त थियो?
एउटा कुरा जानकारी दिउँ, 11 रुपियाँ सुन्नु न, 11 रुपियाँ नुनको मूल्य अहिले लागत मूल्य खोजेर हेर्नु होइन मान्यज्यू,
त्यो म मान्छु, तपाईँले गर्नुभएको मान्छु हो। त्यति भने पनि सरकार कमसेकम त्यति त यो त त्यो ठाउँबाट त्यति पाइयो, राहत पाइयो नि जनताले।
11 रुपियाँ नुनको लागत मूल्य 11 रुपियाँ छ, काठमाडौँको लागत मूल्य 11 रुपियाँ छ नुनको, उसले 18 रुपियाँ ल्याएको छ, तपाईँहरूले 16 रुपियाँ, अझै तपाईँले 6 रुपियाँ त खानै दिनुभएको छ, 4 5 रुपियाँ त खानै दिनुभएको छ। 11 रुपियाँमा झारेर 11को सट्टा 2 रुपियाँ मात्र लिए भनेर 13 रुपियाँ झार्नुभयो तपाईँले। तपाईँ सोध्नुहोस् साल्ट ट्रेडिङलाई कति हो तेरो लागत मूल्य भनेर।
त्यो त्यो त्यो
अहिले के छ भने उसले नाफादेखि बाहेक साल्ट ट्रेडिङ त जम्मा 8-9 कति पर्सेन्ट छ मल्लजी यो नेपाल सरकारको साल्ट ट्रेडिङमा लगानी कति छ, 10-8% कति छ।
के भयो?
त्योदेखि बाहेक त जम्मै के छ भने निजी क्षेत्र हो, जम्मै त्यहाँका साउजीले खाने हो।
25% छ, 25
त्यहाँ चाहिँ हेर्नुहोस् लागत मूल्य 11 रुपियाँ पर्ने प्रति त्यो आयोनिन भन्छ नि त्यो प्याकेट 11 रुपियाँ पर्नेलाई 18 रुपियाँ बेचिरहेछ।
हजुर हजुर हजुर।
त्यो पनि सरकार चुप लाएर बस्दिएको कारणले उसले ल हुन्छ हुन्छ, किनभने सरकार प्रतिनिधि पनि छ, मूल्य उसले निर्धारण गरिदिएको छ। अनि अब खालि उसले के हो भने उसको अपरेसन खर्च बढी भयो अरे,
11 25।
उसको अपरेसन खर्च बढी भयो अरे, अनि अपरेसन खर्च
म एउटा बानियाजीलाई एउटा कुरा उहाँ आएर यो टिभीमा मात्रै बोल्दा कि हामीसँग यस्तो विषयमा कहिले कुरा भएको छ तपाईँको चेम्बरतिर या उहाँसँग कुरा भएको छ?
होइन हामीले नुनको होइन नुनको त
सुन्नु सुन्नु, यो टिभीमा आएर ठुल्ठुलो ठुलो कुरा गर्ने कुरा पर्नुहोस्। म भन्छु के छ भने सुन्नुहोस्, एउटा के हुन्छ भने यो 20% नाफा भन्ने पनि जुन कुरा छ नि, त्यो ल्याएर डाइरेक्ट 20% मात्र होइन, मान्छेको खर्च ओभरहेड त हुन्छ नि, हुँदैन? भाडा तिर्नु पऱ्यो, तलब तिर्नु पऱ्यो, बुझ्नु, त्यो जोडेर 20% त्यस्तो कुरा हुनु पऱ्यो।
कति चाहिन्छ, कति चाहिन्छ खर्च, कति अरू दुनियाँमा 5% काम गर्न हुने अरू देशहरूमा हामीलाई 30% किन चाहिने?
सुन्नुहोस्, तपाईँले जुन भनेको तपाईँले यसरी 20% त्यसरी नाफा खाने नेपालको पानी बस्दिनँ, पानी खान्न ल, त्यसरी छैन। तपाईँ त्यस्तै टिभीमा आएर बोल्ने कुरा गर्नुहुन्छ र एउटा सुन्नुहोस्, म नै म त मेरो सोध्छ होइन, म त होइन, हामीलाई भन्नु पऱ्यो, हामी पनि तपाईँ त आएर टिभीमा चाहिँ यो कुरा सबै राख्ने र यो स्वर कुन चाहिँ हामी तपाईँ यत्रो तपाईँ हामीसँग दसौँ वर्षसँग साथी भएको उहाँ आएर चाहिँ के हो तपाईँहरू चाहिँ के गर्नुभयो, यसो यस्तो भएछ, के के गरिरहेको थियो यो चेम्बरले, कहिलेकाहीँ आउनुहोस्, स्वागत छ तपाईँलाई, हामी त ती जहिले पनि बसिरहेको हुन्छौँ, आउनुहोस्, उहाँलाई पनि भन्नुहोस्।
अनि टिभीमा तपाईँहरूसँग त हामी कुरा गर्नु चाहिँ तपाईँ कहाँ त गएर कुरा गर्ने कुरै होइन नि हामीले त। तपाईँहरूले अब होइन तपाईँलाई होइन, हाम्रो काम उजुरी दिने चेम्बरमा होइन कि उजुरी दिने तपाईँहरूलाई
सुन्नुहोस् न, उजुरी होइन मित्र, उजुरी होइन, एउटा साथी त
होइन,
उजुरी त्यो
हुनु पर्यो।
बानेज्यूले
गुनासो सुनाउनु
खालि
छलफल गरौँ
तपाईँ होइन।
एउटा यो गरेपछि तपाईँ हामी मिलेर के गर्ने भने अवेरनेस आउँछ
भन्नुभएको छ।
कति वर्षपछि,
नि।
म के भन्छु भन्दाखेरि तपाईँ हामी कराएर मात्रै हुँदैन के, कराएर मात्रै काम कुरो केही बन्दैन।
खोइ तपाईँ कति वर्षमा कतिचोटि आउनुभयो? त्यही त,
हेर्नुहोस् है, हामी बस्नु पर्यो, छलफल गर्नु पर्यो, पोइन्ट कुन हो त्यहाँनिर
त्यही त्यो हुनु पऱ्यो बानियाजी।
कति वर्ष मानेज्यूहरूको उमेर अब जम्मा 1 वर्ष छ, 4 वर्ष तपाईँहरूले हामीसँग कुरो सुन्नु भएको छ।
भित गर्नु पर्यो नि त। अब बस्नु पर्यो नि त। छ हो हो
आज यो नयाँ कुरा हामीले गरेकै छैनौँ जुन तपाईँहरूसँग गएर
छैन छैन, नयाँ नयाँ कुरा गरेको पनि छैन, त्यो त्यसलाई सुधार्नुपर्छ भनेर हामी चुप लगाएर बसेको त छैन, हामी समितिमा त गरिरहेको छौँ त काम त हामी त
होइन, तपाईँहरू चुप लाग्नु अझ होइन। मिटिङ हामीले यति मात्रै भने मानेज्यूको कुरामा तपाईँहरूले बढी मिटिङ मात्रै गर्नुभयो, जनताले आउटपुट निकाल्ने गरी के काम गर्नुभयो यति मात्रै भन्न खोज्यौँ हामीले।
होइन। हो, हामीले त निर्देशन दिने हो, मन्त्रालय त निर्देशन त दिएका छौँ हामीले, यस्तो गर्नु भनेर भनिरहेका छौँ भन्दाखेरि मन्त्रालयले पनि कार्यान्वयन गर्नु पर्यो नि त।
होइन, मन्त्रालयको चाङ निर्देशनको चाङको लगभग कति भयो, एक महिना 15-16देखि लिएर अनि मन्त्रालयलाई कान्ने भन्ने काम पनि मान्यज्यूहरूको हो नि त।
मन्त्रालय पनि कहाँ जिम्मेवारी त मन्त्रालय पनि हो नि त। हामीले त्यो अवस्था पनि हामी अब सुरु गर्दैछौँ। अब जुन निर्देशनमा काम भयो भएन त्यो पनि हामी अनुगमन गर्छौँ होइन।
गर्नुपर्ने दसैँ अगाडि थियो गर्नुपर्ने।
दसैँ अगाडि मात्रै कुरा होइन, हेर्नुहोस्, दसैँ अगाडिको मात्रै कुरा होइन, जनता मारमा जहिले पनि परिरहेको छ। यसलाई नितान्त रूपमा हामीले चाहिँ यसलाई चाहिँ समाप्त पार्नुपर्ने छ भन्दाखेरि दीर्घकालीन समस्या हो नि त यो।
अहिले मान्यज्यू तपाईँलाई
दीर्घकालीन समस्याले हामीले यो दसैँको मात्रै नभनौँ होइन, यो जहिले पनि हो।
म सही कुरा हो, म उहाँको कुरा म सहमत छु बानियाजी। म
दीर्घकालीन समस्या हामीले समाधान गरौँ, बसौँ होइन। आउनुहोस्, तपाईँ पनि आउनुहोस्, चेम्बर्स अफ कमर्स पनि आउनुहोस्, बसौँ यसलाई समाधान गरौँ।
चेम्बरहरू पनि बसौँ बसौँ, यो बस्नु पऱ्यो। तपाईँ थाहा भएको कुरा सुन्नुहोस्,
हो
हामीले उजुरी
म
हाम्रो
दिएको एउटा सानो उजुरीबाट सुरु गर्छु मल्लजी,
बानियाजी सुन्नुहोस् सुन्नुहोस्, म एक मिनट ल, मलाई एउटा सानो लागेको कुरा के छ भन्दाखेरि यो अनुगमन जहिले पनि दसैँमा किन 365 दिन जहिले पनि गर्नु पर्यो।
अहिले पनि हुन्छ, अहिले पनि 300
यो चाहिँ तपाईँको सवाल जवाफ
यो
हजुर
यताबाट
होइन होइन, म भन्न खोजेको
हजुर हजुर हजुर
उहाँहरू निर्देशन दिने ठाउँमा
प्रश्न
ए एकदम म भनिहालेँ।
हुनुहुन्छ।
अर्को कुरा म बानियाजीलाई पनि यो निवेदन दिने उजुरी दिने मात्र यो उहाँले हामीसँग उहाँ हामी उहाँ हुनुहुन्छ, मान्यजी हुनुहुन्छ, हामी पनि बसे सरकार ल चारैतर्फ बसे यस्तो समस्या कसरी जाने, यो छलफल भएको खोइ एकचोटि तपाईँको यो चाहिँ संस्थाले हामीलाई बोलाउनुहोस् न यसरी गरौँ भनेर, कि निवेदनै दिने रिपोर्टै
होइन, हामीले यसो छ,
बानेजी
हाल्नुहोस् गर्नुहोस्। तर तपाईँले दिएको अधिकार त म आफै म पनि त्यति अधिकार छ मेरो, म पनि उपभोक्ता हुँ,
यो हामीलाई भुग्ने अधिकार छ, उजुरी हाल्ने अधिकार छ। अनि त्यो पनि ठाउँ कहाँ हो त्यो ठाउँ भने प्रहरीमा छ, उहाँहरूमा छ, चेम्बरमा होइन, प्रहरीमा छ, उहाँहरूलाई पढ्नुभयो।
सब गर्नुहोस्, सल्लाह हामी पनि गर्नु पर्यो भन्ने कुरा के। हे तेरि उहाँको मैले भने सुरुमै उहाँको नेगेटिभ थिङ्किङ छ कि
हामीले धेरै मध्येमा अहिले समस्याको कुरा गरौँ न, धेरै मध्येमा चिनीको कुरा हामीले गऱ्यौँ। फ्याक्ट्री गेट मूल्य चिनीको आज उहाँ सबभन्दा अन्तिम मूल्य कति तोकिया छ भने 64 रुपियाँ तोकिया छ, 64 रुपियाँ तोकिया छ।
64 रुपियाँ। बजारमा कति छ?
अहिले चाहिँ के छ भने 85 भन्दा घटी हामीले पाउने।
85।
ए बाबा, हामीले यतिमा उहाँको मान्यज्यूलाई के छ भने मान्यज्यूलाई के निवेदन गर्न चाह्यौँ हामीले भने उहाँहरूका लगभग 2 महिना अगाडि हामीले यो चाहिँ लिखित रूपमा दियौँ र अरू
अलिक घटिया छ नि त, घटिया छ नि त हामी निर्देशन। हजुर
जानकारी गराइसकेको हो।
जानकारी गराइसकेका छ। ल यसमा छलफल गरिदिनुहोस्, यो चेम्बरलाई को कोलाई बोलाउनु पर्छ बोलाउनुहोस्, किनभने बोलाए पनि अब मल्लजी त कति आउनुहुन्छ थाहा छैन, अरू साथीहरू सबैलाई हामीलाई बोलाएको ठाउँमा उहाँहरूले हामीलाई बोलाएको ठाउँमा चाहिँ के छ भने उहाँ चेम्बरलाई पनि बोलाएको अवस्था हुन्छ।
ठिक छ, त्यो चाहिँ कोअर्डिनेसन हुनुपर्छ है, यो राम्रो कुरा हो। कोही न कोही प्रतिनिधि आउँछ पक्का,
हामीले के भन्यौँ भने यो त लुट हो।
खै हामीले त अहिलेसम्म उहाँको संस्थाले बोलाएको छैन।
इन्डिया होइन, इन्डियामा 64 भन्दा घटी मूल्यमा अहिले के छ भने पाइन्छ चिनी, जबकि हामीले राष्ट्रिय उद्योगलाई प्रमोसन गर्नु पऱ्यो भनेर हामीले ल्याउनलाई प्रतिबन्ध लगाएका छौँ, चिनी ल्याउनलाई प्रतिबन्ध लगाएका छौँ।
इन्डियाको चिनी ल्याइदिने हो भने के छ भने लगभग के छ भने 4 भागको 1 भाग चाहिँ सस्तो हुन्छ अझै पनि। अब यसको मतलब अहिले हेर्नुहोस्, अब
ज्योति बानियाज्यू, यसरी आज हामी छलफल गरौँ न, हामी बुदागत रूपमा छलफलमा जाउँ र निष्कर्ष के निकाल्न सक्छौँ।
चिनीकै कुरा म यति मात्रै भने हामी छलफल गरौँ, होइन मान्यज्यूले छलफल गरौँ भन्नुभयो नि,
एउटा मूल्य आकाशे महँगी मूल्य, अखाद्य वस्तु, त्यो सँगसँगै चाहिँ अहिले यो छुटको नाममा भएको लुट र त्यो सँगसँगै अहिले बजारमा जुन किसिमको एउटा चाहिँ बिचौलियाको समस्या देखिएको छ, मूल्यको फरकता देखिएको छ, अनि यो ढक तराजुको समस्या देखिएको छ, यो समस्या अहिले प्रत्यक्ष जनतालाई उपभोक्तालाई मार परेको समस्या हो। यसमा क्रमबद्ध रूपमा छलफल गरौँ। आज चेम्बर पनि हुनुहुन्छ, निर्देशन दिने निकाय पनि हुनुहुन्छ, त्यहीँबाट छलफल गरौँ अब।
ठ्याक्कै म त्यही विषयमा ल। अब चिनीको चाहिँ ज्वरो त कहिले चढ्छ भन्दा तिहार वरिपरि आएर चढ्छ, मलाई जिल्ला पनि थाहा छ। अब यो के छ भने अहिले हामीले 85-84 रुपियाँ के छ भने किन्दैछौँ, लगभग 85 रुपियाँ, यो 85 रुपियाँमा।
85 रुपियाँमा।
82
अनि
अब यसको मतलब चाहिँ 95 पुर्यो चाहिँ के छ भने पुग्नेवाला हुनुहुन्छ। दुई चारजनालाई कारवाही गर्यो भने उहाँले नमाने पनि उहाँका साथीहरू बुर्लुक्क उफ्रिएर चाहिँ यो किन गर्नु पाइन्छ, बजारले आफ्नो भाउ आफै निर्धारण गर्छ, किन्ने मान्छेले किनेपछि त हामीले बेचिहाल्छौँ नि भन्ने स्थिति बन्छ। म आग्रह गर्न चाहन्छु मान्यज्यूलाई, आँट छ भोलि नै यो के छ भने भोलि नै पर्सि नै राखेर चिनीको भाउ कति
त्यस्तो भन्ने कहाँ हुन्छ?
राख्नुहोस् मानेज्यू, समितिको आह्वान गर्नुहोस्, त्यसपछि गएर सरकार निकालेर राखेर छलफल गर्नुहोस्, किनकि दसैँ तिहार र यही छठमै हो, जे हुन्छ यही बेलामा हुन्छ।
हो भनेर छलफल गरौँ न, किन हुन्छ कसरी भइरहेको छ त्यो पनि मान्यज्यूले निवेदन गर्न चाहेँ। के रहेछ भने नेपालमा सबभन्दा बढी स्टकिस्ट भनेको साल्ट ट्रेडिङ, त्यही साल्ट ट्रेडिङ। साल्ट ट्रेडिङले के गरेछ भने आफू कहाँ गोदाम, उसकै गोदाममा त्यो के छ भने चिनी छ, तर बिल काटेर योभन्दा पहिले विभिन्न
तपाईँहरूले खोलेको 11वटा सुपथ पसलले यो आम काठमाडौँलाई भ्याउँदैन।
यो त छुँदैन, काठमाडौँ मात्रै देश हो,
उहाँहरू मल्लजी जस्ता उहाँहरूको जस्तो पसल आवश्यक पर्छ, किनकि
होइन होइन, यो काठमाडौँ मात्रै देश हो, विराटनगरमा एउटा पसल मात्रै त्यो हो, अनि अरू ठाउँको जनता होइनन्।
मेचीदेखि महाकालीसम्मै छ, तर
खालि उहाँले मान्यज्यूले के भन्नुभयो भने पसल खोल्न लगाए। अनि म
त्यो समस्याको स्थायी हल होइन।
सुरुवात हुँदैछ नि त यो त।
एकैछिन
अब एकैचोटि
प्रक्रिया सुरु भयो, तर सरकारले व्यापार गर्दैन, व्यापार गर्ने उहाँले नै हो, तर उहाँहरूलाई नै नियन्त्रणमा राख्ने हो।
म भन्छु, एकदम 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 सही सही हो। यो एउटा के भने यो जुन हाम्रो महान चाड हो, यो बेलामा चाहिँ कमसेकम हाम्रो टार्गेट चाहिँ के भन्दाखेरि मुख्य अब दुर्गम क्षेत्रहरूमा होइन, जुन टार्गेट अनुसारको जुन जनताले त्यहाँसम्म चाहिँ पुगोस्, जुन गरिबी भएको ठाउँमा त्यो हाम्रो जुन यो सुपथ मूल्य चाहिँ पुगोस् भन्ने हाम्रो मान्यता हो। यो दुर्गम क्षेत्र 17 ठाउँमा पुगेको छ र अरू जिल्लाहरूमा 21 ठाउँमा छन् र यतिले अवश्य पनि पुग्दैन। हामी समितिले के भनिरहेको छौँ, 75 जिल्लामा नै सञ्चालन गर्नुपर्छ होइन। जुन मुख्य हाम्रो टार्गेट हो त्यो ठाउँमा चाहिँ हामी पुग्नुपर्छ। जनतामुखी त हुनै पर्यो। यो कमसेकम अरू नभए पनि अब हामीले समाचार सुन्छौँ, अति दुःख लाग्छ जुन दुर्गम क्षेत्रमा खान पाइरहेको छैन, खाद्य अनि नुनको अभाव, खाद्यको अभाव, त्यो यी कुरा सुन्दाखेरि त हामीलाई त धेरै दुःख लाग्छ।
अहिले पनि अखाद्य नुनको अभाव छ त्यहाँ, हरेक कुराको अभाव छ त्यहाँ।
अब त्यस्तो ठाउँमा कमसेकम यी कुराहरू हामीले पुर्याउन सक्यो भनेदेखि त कमसेकम त्यहाँका जनताले त
अहिले पनि हुम्ला, जुम्ला, कर्णाली तपाईँले समाचार हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला, जुम्ला, हुम्ला, डोल्पाहरू, रुकुम रोल्पातिर अझै पनि खाद्य वस्तु छैन।
हजुर हजुर ती ठाउँमा हजुर हजुर हजुर
अहिले भर्खर मात्रै सरकारले हेलिकप्टरबाट चामल, दाल चामल झार्दैछ, भर्खर दसैँ आइसक्यो।
त्यो त त्यो हामीले अस्ति हामीले त निर्देशन दिइसक्यौँ, 300 किलोको 300 परोस् कि 200 परोस् कि यसलाई दीर्घकालीन चाहिँ यो रूपमा समस्या समाधान गर्नुपर्छ भनेर हामीले खाद्य संस्थानलाई त निर्देशन दिइसक्यो। आपूर्ति मन्त्रीलाई पनि हामीले निर्देशन दिइसकेको छौँ। त्यसलाई छिटोभन्दा छिटो जनताले चाहिँ यो महान चाडमा पनि खान नपाउने भोके भन्ने समाचार सुन्न नपाओस्।
तपाईँले निर्देशन दिइसकेपछि निर्देशनको प्रगति विवरण पनि हेर्नुहुन्छ होला नि।
प्रगति विवरण पनि हामी हेर्छौँ, तर
पुगेछ रोल्पाको ओलाङचुङ गोलामा त्यो चामल पुगेछ? अस्ति भर्खर समाचार हेर्नु भएको छ।
अब त्यहाँ प्रगति विवरण अब यो पालाको चाहिँ अहिले हामीले हेरेको छैन। अहिले हामी बस्दैछौँ, फेरि समितिको बैठक बस्दैछौँ, भोलि हुन्छ होला, हामी बस्दैछौँ। समितिको बैठकमा हामी यो कुराहरू छलफल अवश्य पनि गर्छौँ। र जुन हजुर हजुर एकदम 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 एकदम
राम्रोसँग काम गर्नुहोस्, किनकि तपाईँको राजनीतिक करियर धेरै बाँकी छ। अलि तपाईँ समितिमा अलिक सक्रिय देखिनु भएको छ, बानियाजीले भनिसक्नुभयो।
होइन, म
होइन
हजुर,
मान्यज्यूलाई अलिकति फेरि चाहिँ जोडेँ मैले।
हजुर
वास्तवमा अब यो उहाँहरू भने आमा हो कि मन्त्री पठाउने काम कसले गर्छ भन्दाखेरि संसदले गर्छ, त्यसो हुनाले आमा हो।
पक्कै पनि।
आमाले के छ भने निर्देशन मात्र दिएर पुग्ने कि गरेकै गरेन भने हेर्ने? ए निर्देशनको चाङ यत्रो छ, म पनि छु संलग्न।
त्यो हेरे पनि छौँ है, हेरेको पनि छौँ है बानियाजी।
यो दसैँ तिहार पनि त नारीसँगै जोडिएको छ है फेरि।
यो
अनि
एकदम एकदम हेरेछ,
यसको
एक बारी निर्देशन छ, काम के भएको छ भन्दाखेरि केही हो हुन्छ गर्छु भनेर जान्छ, कहिले गर्दैन। अनि अनुगमन हामीले के भनेका छौँ भन्दाखेरि कि बाबा तपाईँहरू हुम्लामा चिनी पुगेन, चामल पुगेन भने निर्देशन मात्र नहुने, आदेश मात्रै जारी गर्ने।
सही हो त्यो, म मान्छु त्यो कुरो।
ऊ म मन्त्रीले, उहाँले म मन्त्रीले गर्ने,
होइन, उहाँलाई फेरि बोलाएर त हामीले भनिरहेको छौँ, तर मन्त्रीलाई फेरि बोलाएर यो के भइरहेको त, त्यो पनि त अहिले त जुन भनिरहेको छ हामीले।
अनि मन्त्रीले अरूलाई आदेश दिने कामहरूले काम नगर्ने,
यो त आदेश मात्रै दिएर बस्ने संस्था जस्तो भयो।
होइन, त्यो आदेश दिएर होइन, होइन, काम पनि भइरहेको छ।
तपाईँ समितिले आपूर्ति मन्त्रालय, आपूर्ति मन्त्रालय अनुगमन विभागलाई, अनुगमन विभागले जान्छ बजारमा फर्केर आउँछ, काम केही पनि नहुने भयो।
हो हो, अहिले गर्नु पनि खास भन्यो भने अनुगमनको एउटा छुट्टै एउटा विभाग हुनुपर्ने, तर छ विभाग छ होइन, विभाग छ।
अनि तपाईँहरू विभाग फेरि हरेक मन्त्रालयको फरक फरक छ क्यारे फेरि तपाईँहरूको।
तर के भने हामी पनि समिति के चाहन्छौँ भने सशक्त त्यो अनुगमन हुनु पर्यो, स्रोत साधन सम्पन्न हुनु पर्यो होइन। तर स्रोत साधन कुनै सम्पन्न पनि छैन यो अनुगमन गर्नेहरूलाई। यो कस्तो छ भनेदेखि हजुर
अब सुन्नुहोस् मन्जु, तपाईँसँग अब यो अर्का सवाल छन्, यो जनतासँग प्रत्यक्ष सवाल राख्ने हो। शौचालयको फोहोर नालामा मिसाउने अस्पताल र होटेलमा पुग्दो रहेछ। शौचालयको फोहोर अस्पतालको होटेलको त्यो नाला फुटेर खाने जो पकाउने ठाउँ छ नि त्यहाँ पुगेको छ।
हजुर हजुर हजुर
यो काठमाडौँका हस्पिटलमा र यो जुन राजमार्गमा अनुगमन पनि देखियो।
हजुर हजुर
फोहोर पानीलाई जुस बनाएर बिक्री गर्दैछन् व्यापारीहरू, यो पनि तथ्यमा आधारित छ। र त्यसमा यो सँगसँगै अब हरेक यो फोहोर जुन फालिन्छ नि हामीले, त्यसले चाहिँ यो गुदपाकदेखि के के बनाएर व्यापारले बेचिरहेछन्।
हजुर हजुर
यो विगतमा कारवाही पनि भयो, अहिले
कारवाही भएको
यो त
पक्कै छ।
छ त्यो।
कारवाही पनि घुरपाकलाई त कारवाही पनि भइसकेका छन्।
र त्यो सँगसँगै नेपाल खानेपानी संस्थाले आपूर्ति गर्ने खानेपानी र दुग्ध विकास संस्थाले उत्पादन गर्ने दुग्धजन्य परिकारमा समेत गुणस्तरहीन पाइएको छ। तरकारीको स्वादका लागि प्रयोग गर्ने बेसारमा विभिन्न प्रकारका अन्नबालीको पिठो मिसाइएको छ, यो बजारले दिएको यो सूचना हो। र खुर्सानीको धुलोमा इँटाको मसिनो धुलोका कणहरू मिसाइएको छ।
हजुर
तोरी तथा सनफ्लावरको तेलमा भटमासको मिसावट छ। भनेपछि बजारमा यो खुल्ला ठाउँमा खाने परिकार बनाएर बेच्ने त यो एकदम सानो कुरा भयो। यो त अब यसको अनुगमन कहिले होला कहिले भनेपछि हेर्नुहोस् त बजारमा हामी त के खाइरहेछौँ
एकदम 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 हजुर एकदम एकदमै विषय खाइरहेका छौँ हामीले त।
अनि हाम्रो आयु कति होस् त? अनि नेपालीको आयु किन घट्छ भन्ने कारण त यही खानाबाटै घट्दो रहेछ।
त्यही त, अनि विभिन्न अनि रोग पनि अनि विभिन्न किसिमका आउने, अब सोच्दै नसोचेका नआउने, एकदम एकदम एकदम
अनि रोग, एउटा रोग एउटा नेपालीसँग 85वटा रोग हुन्छ अरे, एउटा नेपालीको ज्या यो शरीरमा 85वटा रोग हुन्छ अरे, यो तथ्याङ्कले देखाएको छ।
यो अब एकदम एकदम उपभोक्ता पनि सचेत हुनु पर्यो होइन, एकदम अब उपभोक्ता पनि सचेत हुनु पर्यो र त्यसपछि हामी पनि एकदम हो,
सचेत अलिक बढी तपाईँहरू हुनु पऱ्यो कि यो बजारमा, र व्यापारी पनि हुनु
होइन,
व्यापारी पनि
पर्यो,
होइन,
पक्का पक्का यो
हुनु पर्यो, चेम्बर अनुसार हुनु
उपभोक्ता सचेत
व्यापारी पनि हुनु पर्यो।
गलत
भएर
पर्यो, तर
गर्नेलाई सुन्नुहोस्
एउटा त्यही मान्यज्यूलाई फेरि
उपभोक्ता मञ्चहरू पनि एकदम सचेत हुनु पर्यो।
न, गलत भयो भने जसले भने पनि मान्यो त्यसलाई दण्डित गर्नु पर्यो, गर्नै पर्छ, राष्ट्रले छोड्नु हुँदैन। म चाहिँ म पनि त एउटा नागरिक हो नि, के हामी संस्थामा बस्नेमा बदमासी गरेको छ यसलाई छोडिदियो हामीले भन्छौँ? कोही सुन्नुहोस् न, यो
आजको सवाल जवाफको म मध्यस्थकर्ता मात्रै हो, तपाईँले राख्ने सवाल यहाँ माननीयज्यू सँगै हुनुहुन्छ।
होइन, एउटा मान्यज्यूले भनेको कुरामा उपभोक्ता सचेत हुनुपर्छ भन्ने एउटा सिद्धान्तै हो कि चारवटा उपभोक्तावादको सिद्धान्त भन्ने उपभोक्ता सचेत हुनुपर्छ, उपभोक्ताको बजारका सार्वभौम हुन् र उपभोक्तालाई के छ जो वस्तु र सेवा दिन्छ ऊ चाहिँ के छ भने जिम्मेवार हुनुपर्छ भन्ने लगायतका 5वटा 6वटा सिद्धान्तहरू हुन्। तर एउटा कुरा के बुझ्नुपर्छ मान्यज्यूले भने उपभोक्ता सचेत भएपछि के गर्ने? ए बाबा मर्का पऱ्यो रुनी ठाउँ त दिनु पऱ्यो नि, अन्त अरू ठाउँ अदालत दिएको छ। हेर्नुहोस्, मलाई मर्का पऱ्यो, जस्तो कोर्ट दिनुभयो मल्लजीले, कोर्टमा आइरन लाएर डढाइदियो, अनि त्यसपछि सचेत भयो, ए मेरो त कोर्ट डढाएछ भने सचेत भयो, सचेत भएर जाने ठाउँ
हो हो एकदम
जल्न त जलिसक्यो,
त दिनु पऱ्यो नि।
दण्डित गर्नु पर्यो, त्यो
जल्न त जलिसक्यो।
अनि खालि के छ भने हामी कुरा के हो भने सबैलाई दण्ड जरिवाना कैद गराउनु नपरोस्, अरू देशहरूमा क्षतिपूर्तिको अदालत छ छुट्टै।
क्षतिपूर्ति पाउनु पर्यो, त्यो गर्नै पर्छ।
हामी कहाँ के छ भने सिडिओ कार्यालय छ, सिडिओलाई अध्यक्ष दिएको छ, त्यो दिएको छ, मुद्दा पनि गरेका छन्।
त्यो नभएसम्म यो सुध्रिनेवाला छैन।
त्यो जस्तो एकजना महिला पाठेघर दुर्गा घिमिरे भन्ने पाठेघर गो गर्न एउटा हस्पिटल जानुभयो, पाठेघर र पिसाब नली चाहिँ सँगै रहेछ, च्वाट्ट पिसाब नली एकजना इन्टर्न डक्टरले त्यो
यो अनुगमनको चाहिँ सिडिओलाई दिएको छ।
काटिदिनु भयो वा।
काटिदिनु भयो, त्यो क्षेत्र लगायतका 122 23मा 10 लाख 20 लाख 15 लाख रुपियाँ हाम्रै संस्थाले लिगडेर दिएर क्षतिपूर्ति त भराछौँ, नभरा होइन। व्यापारीहरूलाई के हो भने उपभोक्ताप्रति जिम्मेवार हुनुपर्छ, क्षतिपूर्ति तिर्नुपर्छ भन्ने, तर सबै ठाउँमा सिडिओले त्यो गर्दैन। अदालत दिनु, अरू देशहरूमा अदालत छ कि सचेत भएपछि जाने ठाउँ दिनु पर्यो, यसको उपभोक्ता अदालत दिनु पर्यो 5-7 दिनभित्र। जस्तो मल्लजीले एउटा कुनै व्यवसाय गर्नुहुन्छ, त्यो व्यवसायमा उहाँले अब उहाँको सिस्टमबाट इरर भयो भने है, उहाँको जुस लिएर आएर त्यो जुन बाहिर लिएर आएको जुस छ नि उहाँले त्यो लिएर आएर खाएर म बिरामी भएँ भने मैले चाहिँ त्यसले यसले चाहिँ यस्तो
ठिक छ, त्यो राम्रो छ। गलत गऱ्यो भने त्यो पेनाल्टी तिर्नुपर्छ, ठिक, क्षतिपूर्ति तिर्नुपर्छ।
हामी गर्व गरौँ के उहाँहरू कहीँ विदेश पुग्दाखेरि रातो पासपोर्ट देखाएर जान पाइयोस् भनेर र हरियो पासपोर्ट देखाउँदाखेरि कति पीडा हुन्छ।
एकदमै
त्यो भावना बोक्ने जुन किसिमको भावना हामीले यहीँ तयार गर्नु पर्यो, त्यो दरिलो आर्थिक समृद्धि तपाईँ हामीले नै बनाउने हो।
म एउटा कुरा छ नि, त्यही त मलाई चाहिँ के
त्यस कारण हामी आज खुलेर छलफल गरौँ कि हामीसँग सामाजिक उत्तरदायित्व पनि छ है मल्लज्यू, सामाजिक उत्तरदायित्व र नैतिकता सहित आज हामी छलफल गरौँ।
100% यसमा हामी यो देशको सबभन्दा ठुलो जे भन्नु भन्दा पनि यो देशको नागरिक हौँ हामी, होइन?
हजुर, जुन मैले आज समस्या भनेको हो, पक्कै पनि।
मेरो नागरिकको हैसियत मेरो पनि छ, म आफू पनि उपभोग, मैले पहिल्यै भनिसकेँ, मैले पनि त्यो दुधमा मिसावट आयो भने मैले नै खाने हुन्छ, उहाँले जो पनि हुनसक्छ। त्यही कारण चाहिँ यो कुरामा कडा हुनैपर्छ।
क्षतिपूर्तिको कानुन पनि आउनै पर्छ र चाहिँ ठुलालाई ऐन सानोलाई चाहिँ के भन्छ चाहिँ त्यो पनि हुनु हुँदैन।
चेन।
मैले तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँ न्यु रोडका कतिवटा गुदपाक पसलमा चाहिँ घुम्नु भएको छ?
एक दुईवटा एकाध म सुन्नुहोस् न, मैले भन्दाखेरि
तपाईँले हामीले दृश्य पनि छ हामीसँग, हेर्नुहोस् त, कुहिएका सामान, कुहिएका पाउरोटी, कुहिएका
अब थाहा छ त्यो जुन जुन भेटियो त्यो लाज मर्दो कुरा छ
एकदम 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 एकदम।
तरकारी फ्यालेर गुदपाक बनाएर हामीलाई तपाईँले कति मूल्यमा बेच्नुहुन्छ ल भन्नु त?
होइन, त्यो ठिक छ। त्यो त त्यो जुन किसिमको गर्यो त्यही त त्यो अनुसार कारवाही पनि भयो, पलायन पनि भयो,
त्यसलाई कारवाही गर्ने दायित्व तपाईँहरूको हो कि ल भन्नुहोस् त? होइन, आजभोलि म गुदपाक खाँदाखेरि मलाई जिउ सिरिङ्ग हुन्छ, अनि
थाहा छ त्यो भएको छ, त्यो समाजमा हुन्छ। सुन्नुहोस् न, त्यसलाई दण्डित गर्नुपर्छ, त्यसलाई चाहिँ फर्दर यस्तो काम गर्नुपर्छ।
तर के गर्ने, त्यही व्यापारी खुलम खुल्ला छाती गरेर अर्को पसल थपेर बसिरहेछ।
म होइन, क्वालिटी अनुसार देशको नियम पालना गरेर गर्छ भने त्यसले पाउनुपर्छ। तर जुन कारणले जेले क्षति पुऱ्याएको छ त्यसको सुन्नुहोस् न, मेरो एउटा तपाईँले नै म भन्छु, जुन बानियाजीले ल्याउनु भयो, नेपालमा एउटा क्षतिपूर्तिको कानुन छैन, यो छिटो बनाउनु पऱ्यो मान्यज्यू, बनाऊ।
होइन, एउटा कारबाहीमा परिसकेको व्यापारीलाई फेरि एउटा
त्यो गरेर केही डिफेक्ट हुन्छ भने त्यसको क्षतिपूर्ति चाहिँ त्यसलाई तिराउनु पऱ्यो, त्यसको हिम्मत हुँदैन फर्दर गर्नको लागि। यो कुरा चाहिँ हामी चेम्बरको तर्फबाट पनि हामी पनि राख्छौँ र चाहिँ उहाँहरू भयो, मान्यज्यूहरू भयो, यो राख्नै पर्छ, हुनुपर्छ। यसरी लागौँ न, 1 2 3 भएर लागौँ न, एकैचोटि मिडियामा आयो बोल्यो यो भएन त्यो दसैँमा मात्र कराउने, 12 महिना हामी गरौँ, यो इन्टरेक्सन गरौँ, बसौँ।
होइन, दसैँमा मात्रै अनुगमन किन हुन्छ?
होइन, यो हजुर हजुर
जहिले पनि यो प्रायः प्रायः यही भेटाइरहेको थिएँ मैले।
तपाईँहरूको दसैँमा त दसैँ तिहार चाडपर्वमा अनि फेरि मन्त्री आइसकेपछि जाने बेलामा किन अनुगमन हुन्छ?
हजुर हजुर यो हजुर।
यसको चाहिँ के छ रहस्य?
होइन, यस्तो यो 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 रहस्य भने खासै त्यो रहस्य होइन, जुन यो चाडपर्वमा चाहिँ झन् व्यापक रूपमा यस्तै किसिमको कालोबजारी हुन्छ भनेर नै यसलाई चाहिँ अलिक विशेष रूपमा चाहिँ अनुगमन राखेको।
केही न केही त होला नै।
तर अनुगमन यो अहिले जुन तपाईँले भन्नुभयो नि यो दसैँको लागि मात्रै होइन, यो दीर्घकालीन अनुगमन नै भइराख्नु पर्ने कुरो हो।
यस्तो अरे, मैले पाएको सूचना चाहिँ एउटा के पाएको छु भन्दाखेरि जब यो अनुगमनमा चाहिँ लिस्ट तयार सुन्नुहोस्, अनुगमनमा
यो छ विभाग पनि छ यो, होइन?
राज्यलक्ष्मी श्रेष्ठज्यू तपाईँलाई एउटा सूचना पनि दिन्छु म, होइन?
हजुर
अनुगमनमा के गर्छ भने मन्त्रीले मन्त्रालयमा लिस्ट तयार पार्ने, लगभग अब अहिले पेट्रोल पम्पमा 100वटा पेट्रोल पम्पलाई चिठी पठाएको छ अरे, अनुगमनमा आउँदैछौँ भनेपछि।
हजुर हजुर।
अब उसले के गर्छ भन्दाखेरि सबैले फेरिस्त काम गरेको हुँदैन, अनि मन्त्रालयले कहाँनिर कमिसन पाउँछ त्यो उसले हेर्छ।
अब त्यो मन्त्रालयको कुरा त हामीलाई थाहा हुँदैन नि।
त्यतातर्फ पनि तपाईँहरूको ध्यान जानु पर्यो।
त्यो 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 त्यो
कमिसनको खेलमा तपाईँहरू समितिको काम के भइरहेछ तपाईँहरूमाथि प्रश्न चिन्ह उठाइरहेछ जनताले।
एकदम हामी त अब बस्छौँ भनिहालेँ, हामी बस्छौँ अनुगमनको लागि।
मन्त्रालयलाई अनुगमन मात्रै, निर्देशन मात्रै होइन,
यो अनुगमनको लागि त हामी त धेरै नै, हामी निर्देशन मात्रै होइन धेरै छलफलमा गइसकेका पनि छौँ। र के गरेको छ भन्दाखेरि जुन सिडिओको संयोजकमा जबसम्म यो अनुगमनको यो त्यहाँ बस्ने कोठा पनि छैन, त्यसरी अनुगमन खटाएर हुँदैन। स्रोत मैले अघि पनि भने स्रोत साधन सम्पन्न हुनु पर्यो, त्यसलाई अधिकार पनि हुनु पर्यो, जहाँ बदमास गरेको छ त्यहीँ उसलाई कारवाही गर्न सक्नु पर्यो, त्यहाँनिर अनुगमनको
एउटा समिति छुट्टै चाहिन्छ त्यो।
तपाईँहरू अनुगमनमा निर्देशन दिनुहुन्छ।
ठिक होइन नि त, नत्र त्यो भइएन।
मैले फेरि पनि भन्छु,
हामीले भनिरहेको छौँ त्यो विभाग किन त्यसरी भयो, विभाग सशक्त हुनुपर्ने छ नि त, विभाग अनुगमन गर्ने त्यो विभागलाई सशक्त गर्नु पर्यो मन्त्रालयले। हामीले त बार बार यो विषयमा छलफल पनि गरिरहेको छौँ, हामीले निर्देशन दिई पनि राखेका छौँ। अब
अहिले वाणिज्य अहिले यो ऐन कानुनले अहिले जति ऐन कानुनमाथि सबै नै यो ऐन कानुन अपुरो भयो, ऐन कानुन पुगेन, यसले नै गर्दाखेरि चाहिँ बजार व्यवस्थित हुन सकेन भनेर चाहिँ उहाँहरू पनि भन्नुहुन्छ।
अनुगमन यसो छ, अनुगमन होइन
मन्त्री आएर हिजो त्यही पनि भन्दै हुन्थ्यो, मन्त्री स्वयं भन्दै हुन्थ्यो, अर्को आए पनि त्यसो भन्छ। यो ऐन कानुनले यति बजारलाई व्यवस्थित गर्न सक्दैन,
यो अहिलेको ऐन कानुनले बजारलाई व्यवस्थित गर्न सकिन्छ।
अनि यति लथालिङ्ग पारेर छुट्छ उसलाई ऐन कानुनलाई।
के खालि के हो भने एउटा दुईवटा कुराहरूमा थप्ने बित्तिकै धेरै कुराहरू अहिले पनि सुधार गर्न सकिन्छ। अहिलेको कानुनले पनि हामीले गर्न सक्छौँ। तपाईँले अनुगमन भर्खरै कुरा गर्नुभयो नि, अनुगमनलाई चाहिँ पर्याप्त कानुन व्यवस्था नभए होइन छ, खालि दुईवटा कुरा मात्रै हो, साह्रै नेगेटिभ मात्रै नहो। अनुगमन गर्नुपर्छ, त्यसलाई अनुगमन भनेको त बजारको अडिटिङ हो। त्यो के छ भने सम्परीक्षण गर्ने हो, के ठिक के बेठिक, नापतौल अनुमति ल्याए ल्याएन, गर्नु पाउनेले गरे गरे के छ भने कति भाउ राखेको छ भन्ने मात्रै हो। तर कसरी गरेको छ मात्रै कुरा हो। खालि हामीले प्रत्येक वर्षको एउटा टुल्स तयार गर्छौँ। टुल्स मध्येमा यसपटक हामीले बजारबाट मूल्यको राखौँ त, मूल्य भनेको मूल्यतिर यो सरकार जाँदै गएन कि उहाँहरूले पनि पठाउनु भएन मूल्यतिर।
निश्चित रूपमा यो चाहिँ प्रायोरिटी नै हो, हुनैपर्छ यो।
मूल्य किनभने जनता सबभन्दा बढी ठगिएको नापतौल र मूल्यमा हो, गुणस्तरहीनतामा होइन। गुणस्तरहीनतामा त अब यो बजारमा त गरेर अर्थै छैन। अब
मूल्यको त कुरा तपाईँ अहिले यो सवारी साधनको टिकटमा हेर्नुहोस् त, मूल्य जथाभावी यस्तो सिन्डिकेट एउटा पस मैले
त्यो चाहिँ मूल्यमा अब त्यसो हुनाले अनि अर्को दुईवटा कुरा दुईवटा तपाईँलाई थपेँ, यो के छ भने अनुगमन दियो। अब जिल्लामा गए पनि जिल्लामा गर मात्रै भनेको छौँ हामीले, उहाँले मान्यज्यूले भने जस्तै गरेर साधन स्रोत पठाएको छैन कि साधन।
वाणिज्य म एकछिन विश्राम जान्छु, फेरि पनि यो विषयवस्तुलाई फेरि पनि जोड्नेछु। र आज यो विषयवस्तुमा हामी सवाल जवाफ त गर्नेछौँ, तर यसको निष्कर्षलाई पनि निकाल्छौँ, किनकि आज हामीसँग अनुगमन समितिको सदस्य अलिक बढी समितिमा सक्रिय व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई हामीले यो सम्पूर्ण कुराहरू भनेको समस्याको हल गर्नलाई राखेका हौँ यहाँ।
पक्कै पनि हामी एकछिन विश्राम जान्छौँ, त्यसपछि फेरि पनि हामी यो सवाल जवाफलाई जोड्नेछौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ देखाउनका लागि मात्रै अनुगमन र राज्य के हेर्दैछ र समितिले दिएको निर्देशन कति कार्यान्वयन भएको छ र मन्त्रालय र मन्त्रालय अन्तर्गतका विभागले के गर्दैछन्, यिनी सवाल जवाफ गर्छौँ र व्यवस्थित बजार राख्नको लागि सबैको उत्तरदायित्व वहन गरौँ भन्ने हाम्रो उद्देश्य हो। र छलफलमा हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेश मल्ल, त्यसै गरी उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित समितिका सदस्य जनप्रतिनिधि राज्यलक्ष्मी श्रेष्ठ र उपभोक्ता अधिकारकर्मी ज्योति बानिया हुनुहुन्छ। हामी सवाल जवाफलाई फेरि पनि जोड्नेछौँ एकैछिन विश्रामपछि।
अनि त्यो त्यस्तो बेलामा चाहिँ यस्ता सामान्य आरोप आउनु, हामी त गैँडा छाला जस्तो भएको छ। हाम्रो यस्ता आरोप त के हो भने बा यो आरोप आउनु भनेको पछाडि के रह्यो भने हाम्रो त छाला त गैँडा जस्तो भएको छ। तपाईँले जुन भन्नुभयो नि यो त हामीलाई डिस्करेज गर्नलाई गरेको कुरा हो कि गरेर देखाउनु पर्यो, फलानले यो कुरो कसरी गरिस् त्यहाँ तैँले त्यहाँ भनेर देखाउनु पर्यो। होइन भने त के छ भने हामीलाई यो डिस्करेज गर्ने आरोप हो। व्यापारीले त भन्छ नि वास्तवमा, किनभने हाम्रो मुख थुनिदिने बित्तिकै त को छ र उहाँहरूको त, हामीले माफिया भनिरहेको छौँ, ए माफिया भन्यो है यो मान्छेले त्यसलाई ठोक्नुपर्छ भन्ने बित्तिकै त सुन्ने मान्छेले त भनिरहेको छ। तर उसले के देखाउनु पर्यो भने हेर्नुहोस्, एउटा सानो त्यो चामल पसल, तपाईँको छेउको चामल पसल छ, चामल पसलले 3-4 वर्षमा उसले चाहिँ आफ्नो आर्थिक वर्गै परिवर्तन गरिसकेको हुन्छ, घर घरेरी के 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 लिइसकेका हुन्छ, कसरी आएको छ सबै भयो उपभोक्ताको चुसेर लिइसकेको अवस्था हुन्छ। अहिले तपाईँले उहाँले बिचौलिया भन्नु नि मल्लजीले, बिचौलिया यति धेरै छ कि ए बाबा किसानले 14 रुपियाँ प्रति किलो काँक्रो बेचिरहेको छ, यहाँ तपाईँले 54 रुपियाँ किन्नु लिनुपर्छ। दुनियाँमा त्यो अब हामी चुप्लाएर बस्ने अनि यस्ता आरोप आउँदैछ हामी चुप्लाएर बस्ने, यसको मतलब
धादिङ र नुवाकोट र मकवानपुरमा उत्पादन भएको तरकारी चाहिँ फ्याल्नुपर्ने मूल्य नपाएर, अनि यहाँ चाहिँ बिचौलिया कारणले गर्दा डबल टेबल मूल्यमा खरिद गरेर गर्नु पर्ने।
नपाएर तिर्नुपर्ने।
अनि भनेपछि यो
त्यस हुनाले म यति मात्रै निवेदन गर्न चाहेँ, जिम्मेवार को बन्नुपर्छ भने सरकार त जिम्मेवार हुनुपर्छ, किनभने कानुनले पनि सबभन्दा बढी जिम्मेवारी कानुनले सरकारले हो। तर सरकारलाई चलाउने, सरकार त आफै चल्दैन, सबभन्दा पहिले कसले चलाउनुहुन्छ त भन्दाखेरि हामी जेल चलाउँछ सरकार त, जे जे भन्यो उही भन्छ। 15 हामीले एक महिनासम्म के छ भने यसलाई अभियानको रूपमा लिएर जाउँ है, अनुगमन, विशेष अनुगमन भनेर भन्यौँ, उहाँहरूले 15 दिनदेखि अगाडि बढाउनु दिनु भएन। यसमा सरकार चलाउनेहरू जिम्मेवार हुनु पर्यो। र त्योभन्दा पनि के छ, निर्देशन दिनेहरू, निर्देशन दिएपछि मैले पुग्यो है गरिहाल्छ नि भनेर साधु भएर बसिदिनु भएन है, अरू त भन्नु भएन, मैले साधु भएर बसिदिनु भएन।
पक्कै पनि, पक्कै पनि।
साधु उहाँहरू त के छ भने ल है भन्यो, उफ्रियो, उफ्रिएपछि पुग्यो,
राज्यलक्ष्मी श्रेष्ठ मात्रै दौडेर भएन, 55 जनाको टिमै दौडिनु पर्यो होइन।
ती पनि डराउनु पर्यो।
55 जनाले पनि राज्यको हामीले तिरेको कर खाएको छ।
तर एउटा कुरा के तपाईँले निवेदन गरौँ, फेरि पनि निवेदन गरौँ, तर यसरी के छ भने जनतालाई सधैँ अमिलो बनाएर सधैँ त्यो लुट्ने एजेन्सी बनेर के छ भने चेम्बरले त्यो धर्म पुरा गरेको छैन। एउटा
आजको हाम्रो बसाइको उद्देश्य भने भोलिका दिनहरूमा बजार यस्तो अव्यवस्थित भयो, मनलाग्दी भयो, महँगी भयो, यस्तो अशुद्ध भयो, मिसावट भयो नहोस् भन्ने आजको बहसको हाम्रो उद्देश्य ध्येय त्यो र यो नहुन्जेलसम्म हामी निरन्तर फलोअप
धर्म उहाँ म छामेर
त्यो
गरिरहन्छौँ।
म यति मात्रै भन्न चाहेँ
मल्लज्यू,
यसमा सहमत छु।
मल्लजी, तपाईँको धर्म पुरा भएको छैन, यति मात्रै भन्न चाहेँ।
मैले सुन्नुहोस्, मैले पहिला त पटक पटक उहाँले चेम्बरलाई माफिया तन्त्र, यो तन्त्र, यो नै मलाई चित्त बुझिरहेको छ। हाम्रो यो हात छ सबै बराबर हुँदैन, व्यवसाय सबै राम्रो हुँदैन, त्यो म त्यो भन्ने पक्षमा छैन।
संस्थालाई उहाँले इङ्गित पक्कै पनि।
त्यसको लागि एउटा नियमन जे छ हाम्रो त्यसमा अनुसार भने नि त्यो हुनु पर्यो। गलत छ भने कारवाही गर्नु पर्यो, कर नतिर्नेले तिराउनु पर्यो होइन, कुनै चाहिँ उसले चाहिँ भन्सार चोरी गरेर ल्याएर थुन्नु पर्यो होइन। त्यस्तो मान्छेलाई प्रोटेक्सन गर्ने चेम्बर जस्तो संस्थाले कहिले पनि भन्दैन। हेर्नुहोस् है, हामीले यो हामी निजी क्षेत्र भनेको व्यवसाय भनेको यो राष्ट्रलाई 76% चाहिँ यहाँ चाहिँ भनौँ न राजस्व कर मार्फत चाहिँ हामीले व्यवसायीहरूले चाहिँ तिरिरहेछौँ। यसमा सानो रूपमा तपाईँ पनि व्यवसाय होला, मान्यज्यूको पनि होला, तपाईँको पनि होला, सबै किसिमबाट मैले भन्नु खोजेँ यहाँ कुरा सुन्नुहोस् न, तपाईँ यो
मल्लजी तपाईँहरूले कर तिर्नु भएको छैन, एउटा कुरा प्रश्न भएको छ भने तपाईँ कलेक्टर मात्रै हो, जनताले तिरिरहेको छ, तपाईँ त कलेक्टर मात्रै हो भने
ए बाबा व्यवसायले नगरे भने कसले कहाँबाट आउँछ तपाईँको?
होइन नि। त्यो त हेर्नुहोस्, त्यो एउटा
ल तपाईँ यस्तो, तपाईँ धेरै राष्ट्रवादी भएर कुरा नगर्नुहोस् बानियाजी, हेर्नुहोस् होइन, यदि यो बिचमा एउटा नेपाली सिटिजनको ठाउँमा कुनै भारतीय मुलुकको मान्छेले आएर गर्नु के हुन्छ, त्यो पैसा कहाँ जान्छ? त्यसो सोच्नु पऱ्यो नि, पोजिटिभ हुनुहोस् न तपाईँ। मैले भने हामीले कसो छ भन्दाखेरि जुन किसिमको यो अघिल्लो पनि कुरा आइसकेको छ, उहाँको कुरा पनि म छु, ठिक छु, सबै मान्छे राम्रो हुँदैन। त्यसको लागि कमसेकम अब चाहिँ यो व्यवस्थापकको चाहिँ संसदको तर्फबाट मान्यजीहरू भयो, हामी चाहिँ चेम्बर जस्तो होइन संस्था भयो, उहाँको पनि संस्था भयो, सबै एक्लै त कसैलाई पनि छोड्नु हुँदैन। उहाँहरू पनि त्यति राम्रो मान्छेहरू छैन, पोलै खोलेर के बोल्ने कुरा त छैन, हामी पनि छैनौँ होला, त्यहाँ बदमासी गर्ने हुन्छ। तर के छ भने राम्रा मान्छे सोसाइटीमा यदि चाहिँ हामी चाहिँ 75-80% राम्रो, 10-20% त्यतिकै चाहिँ हराएर जान्छ कि। त्यो किसिमको जमर्को हामीले गरौँ न, किन यसले यो गरेन त्यो गरेन भनेर भन्ने र चाहिँ कुनै कुनै किसिमको भएको कुराहरू चाहिँ त्यो कार्यान्वयन भयो कि भएन फलो पनि गरौँ।
मनोजजी, उहाँ अहिले बानियाजीले दुईवटा मूल्यको कुरा राख्नु भएको थियो, एउटा राजस्व गेट मूल्य, एउटा चाहिँ उपभोक्ता।
हजुर, यो एकदम स्वागत योग्य छ, यो म मान्छु, राम्रो लाग्छ मलाई, हामी एकदम स्वीकार छ, यो हुनुपर्छ।
तपाईँहरू स्वीकार हुन्छ?
यो विषयमा हामीले मूल्य सूची तास्नेमा, सुन्नुहोस् न, म एउटा भन्छु, यो मूल्य सूची तास्नेमा हामीले पनि साना साना चाहिँ यो पसलहरूलाई भनेका छौँ कि तिनीहरूको एउटा सानो एउटा हुने समस्या है
यो किन भइरहेको छैन श्रेष्ठज्यू? त होइन, तपाईँहरूको आँखा पनि साना खुद्रेमा जानु परेन क्या। अहिले त सुपर मार्केटमा सबभन्दा बढी समस्या देखिएको छ। बिग मार्केटमा हेर्नुहोस् त ल, तपाईँले त, मैले नाम लिन्न म, कसैको व्यापारमा समस्या पर्ला।
होइन, त्यो ठिक छ भाइ,
बानेज्यू तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ, हेर्नुहोस् त, अब चाहे ग्यारेन्टी माल भनेर, ग्यारेन्टी सामान भनेर चाइनिज सामान ल्याएर हालिदिएको छ।
उहाँहरू गर्नै नजान्दैन होइन, जानै दिनुहुन्न भने सूचना हामीले यति धेरै सरकारलाई दिएका छौँ, अझै पनि दिन तयार छौँ।
अनि
किनभने हाम्रो त होइन होइन ए बाबा त्यो
तपाईँले हेर्नु आँगनको तपाईँले देख्नुभयो आँगनमा कति अशुद्ध रहेछ।
हामी तयार छौँ
आँगनमा तपाईँ
अनुगमन गर
यसमा त्यो जानुहोस् भने हामी तयार छौँ,
भाटभटिनमा देख्नुभयो, भाटभटिनमा कस्ता सामान
म
तपाईँको सँगसँगै
भेटिया।
होइन होइन मन्त्रीले त्यो के छ भने इच्छा शक्ति देखाएर जान्दैन।
जान्छौँ ल हिँड्नुहोस्, होइन तयार छौँ
उहाँले 15 दिन अगाडि मैले फेरि पनि भने तपाईँलाई यो एक महिना अगाडि लिएर जाउँ भनेर हाम्रो संस्थाले सूचनासहित, केही सूचनासहित, सबै त हामीले पनि के छ भने यो र टाइपको सूचना दिने पनि भएन। यो ठाउँमा समस्या छ, हामी कहाँ उपभोक्ताको त्यो अफिसको नम्बरमा आउँछ कि यो ठाउँमा समस्या, ऊ आफू खुल्दैन तर यो ठाउँ स्टोरेज यसरी गरेर राखेको छ भनेर उनीहरूले के छ भने भन्छ।
भन्छ
भनेपछि त्यो सूचना हामीले इमान्दार साथ यो अहिले हाम्रै नामको, मेरो संस्थाको नाम उपभोक्ता संरक्षण मञ्च, उपभोक्ता संरक्षण विभाग भनिकन बनाएर चाहिँ हामीले यस्तो यस्तो ठाउँमा भनेर उहाँहरूलाई दिए अवस्था छ।
तपाईँहरूको सूचना कति ट्विस्ट हुन्छ?
सबैमा होइन, त्यस्तो रहेन।
मैले
कहिले पनि के हो भने यो भयो भने त सकिहाल्यो, धर्मै पुरा भएन नि। मैले अर्काको धर्ममा कुरा गर्ने, आफ्नो धर्म त के छ भने तलमाथि त हुनु भएन। त्यस हुनाले हामी त
अनि तपाईँले दिएको सूचना कति कर्मचारीले मिसयुज गर्छन्?
होइन त्यस्तो नगर्ला, किनभने हामीले कतिपय जस्तो औषधि होइन, औषधि र उसको हकमा चाहिँ हामी आफै सक्रिय भएको हुनाले, मासुको हकमा आफै सक्रिय भएको हुनाले के छ भने यो त्यस्तो खाले हामी आफै लिएर जानुपर्ने हुनाले सरकारी एजेन्सीलाई पनि थाहा हुँदैन कहाँ लिएर जाँदैछन् भन्ने विषयमा।
होइन, मैले आशंका गरिन्छ क्या सूचनामा पनि।
त्यस हुनाले त अरू अरू सूचनाको हकमा चाहिँ
तर बानेज्यू खुद्रे मासु बिक्री वितरणमा त समस्या छ है, त्यहाँ चाहिँ फोहोर छ, त्यहाँ फोहोर र अव्यवस्थित सुधार चाहिँ भएको छ।
त्यो त पहिलाभन्दा हेर्नु सुधार भएको छ, साह्रै साह्रै राम्रो चाहिँ के छ ऊ छैन है। त्यो जुन हो नि, हामी कहाँ त कस्तो देश हेर्नु न, हामी कहाँ जुत्ता सोकेसमा राख्छ, मासु के छ भने मासु त्यति मात्र नभए मासु हेर्नुहोस् त सोकेसमा के अरे जुत्ता सजाएर लाग्छ हाम्रो देश नि है।
हामी खानेकुरा बाहिर राख्छौँ, लाउने कुरा फ्रिजमा राख्छौँ भन्थ्यो एउटा बेलायतीले। त्यो त बेलायती राजकुमार नै आएर भने नि यो देश त अनौठो रहेछ, लाउने कुरा लुका राख्दा रहेछन् भित्र, खानेकुरा चाहिँ बाहिर फोहोरमा राख्दा रहेछन्।
अनि त्यसो हुनाले त्यो तपाईँले भनेको सूचना हेर्नुहोस्, त्यो हरेक कुराको त धर्म हुन्छ।
नेपाली त्यस कारण युनिक रहेछन् भने थियो।
हेर्नुहोस् हामीले यत्रो लामो समयसम्म हेर्नुहोस्, त्यो बेला जुन बेला हाम्रो संस्था तयार भएको थियो त्यो बेला कानुनै आएको थिएन, मुर्गी बजारी बजारी कानुन आएको छ, उपभोक्ता संरक्षण 54 आयो, हाम्रो 51 सालमा तयार भयो, 54 सालमा ऐन आयो, त्यत्तिकै आएको छैन त्यो। यति धेरै पापड पेल्नु भएको छ उहाँले जस्तो भने जस्तै गरेर। त्यसै गरी अहिले मौलिक हकमै आएको छ, ऊ सांसदजीहरू यहीँ हुनुहुन्छ, उहाँ संविधान पास गर्ने अधिकारीहरू उहाँहरू नै हो। त्यहाँ चाहिँ धारा 44मा के भनेको छ भने उपभोक्ताको हक योभन्दा पहिला कहिल्यै थिएन, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भनेको छ। अर्को गुणस्तरीय वस्तु र सेवाबाट कसै कुनै उपभोक्तालाई हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर राखेको छ। कम्तीमा त्यो त्यत्तिकै आएन, त्यो पनि हामी त्यसरी पापड पहिला पेलाएको छौँ, त्यसरी पनि पेलाएको अवस्था हो। त्यति मात्र नभए राज्यको नीतिमै उहाँले लेख्नु भएको छ। के लेख्नु भएको छ भने राज्यको नीतिमा यो देशमा स्वच्छ बजार हुनेछ, यो देशमा स्वच्छ प्रतिस्पर्धा हुनेछ, बजारको प्रतिस्पर्धा हुनेछ, यो माफियागिरी कालाबजारीहरू सबै के नियन्त्रण गरिनेछ, उपभोक्ता संरक्षण गरिनेछ भनेर लेख्नु भएको छ राज्यको नीतिमा। तर खालि चित्त दुखाइ के हो भने
राज्यलक्ष्मी श्रेष्ठज्यू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भए लगत्तै यसचोटिको चाडपर्व महँगी रहित हुनेछ भनेर उद्घोष गर्नुभएको थियो। आजको छलफल निष्कर्ष हेर्दा त त्यस्तो देखिएन र तपाईँको निर्देशन पनि खोइ त्यति सफल देखिएन।
त्यति इफेक्टिभ चाहिँ सफल भएन, त्यो अवश्य पनि हो, म मान्छु। अब म सर्वप्रथम त के भन्छु भन्दाखेरि हाम्रो ऐनलाई चाहिँ छिटो उपभोक्ता मैत्री ऐन चाहिँ बनाउनु पर्यो। अब चाहिँ जुन संविधानमा जुन व्यवस्था गरेको छ त्यसलाई चाहिँ हामीले त्यो अनुसारै नै हामी यो ऐनलाई पनि परिमार्जन गरेर छिटो ल्याउनु भनेर हामीले त्यो निर्देशन दिएका छौँ। यो छिटोभन्दा छिटो त्यो ऐन पनि आउँछ, त्यसमा अब के के परिमार्जन गर्नुपर्ने कुरा हो, हामी सम्बन्धित निकायहरूसँग बसेर त्यसलाई छलफलमा लगेर त्यो ऐन उपभोक्ता मैत्री ऐन बनाउने छ। अनि अर्को भनेको जुन अनुगमन चाहिँ एकदम सम्पन्न, सबै सुविधायुक्त सम्पन्न र एउटा पावरफुल अनुगमन चाहिँ हुनु पर्यो। त्यो बन्यो भने अनि अनुगमनको चाहिँ अलिकति सार्थकता रहन्छ कि भन्ने जस्तो लाग्छ।
तपाईँले मन्त्रालय पछिको अनुगमन गरिन्छ नि, फरक फरक आपूर्तिले छुट्टी गर्ने, वाणिज्यले छुट्टी गर्ने, त्यसलाई एकीकृत गर्ने
अहिलेको जुन हो
सबभन्दा यो पनि एउटा होइन,
एउटा विभाग समायोजन गर्न सक्नुहुन्न?
यही बिग्रेको नि यही छ कि मैले भनेको कि हामीले समितिले पनि यही भनिरहेको छौँ कि एउटै मात्रै विभाग खडा गरौँ होइन, उसलाई के के अधिकार चाहिने हो, अधिकारयुक्त त्यसलाई चाहिँ हामीले अनुगमन समिति बनाएर त्यसलाई चाहिँ सञ्चालन गऱ्यो भने एउटा इफेक्टिभ
युनिफिकेसन हुनुपर्छ,
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै यसलाई पनि बरु आयोग अथवा के गर्न सकिन्छ त्यो किसिमको एउटा पावरफुल बनाउँदाखेरि चाहिँ अझ
हुन्छ होइन। अहिले हजुर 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 हजुर
एकीकृत आयोग जस्तो गरेर
एकीकृत आयोग बनाउँदाखेरि अझै त्यो बजार व्यवस्थित होला कि?
हो, त्यो पावरफुल बनाऊ भनेर हाम्रो सोच छ। हजुर हजुर, त्यो एकदमै त्यो गऱ्यो भने एकदमै हुन्छ होइन। अब अहिले कस्तो छ भने सिडिओलाई संयोजक बनाएको छ, अनि जुन अब यता वाणिज्य र जुन कर्मचारी एकजना खटाएको छ त्यसलाई न बस्ने देख्छ न के छ, त्यसरी त हुँदैन। सिडिओ आफू बिजी भइरहेको हुन्छ, त्यो संयोजकले त्यो के हेर्छ, त्यसले त हेर्न सकिँदैन, त्यो त पोसिबलै छैन।
उसो त राज्यको सुरक्षा दिने दायित्व पनि उसँग हुन्छ।
त्यसकारण चाहिँ त्यही त एकदम अधिकारयुक्त सम्पन्न भएको चाहिँ एउटा अनुगमन विभाग बनाउनुपर्छ। र त्यसपछि अब जुन ऐन संशोधनका कुराहरू छन् र जुन ज्योति वाणिज्यले अघि नै भन्नुभएको, म त्यसको कुरा चाहिँ म अलिकति के भन्नु, जुन हाम्रो उहाँहरूसँग मिलेर चाहिँ व्यवसायसँग मिलेर चाहिँ बाहिर जान्छ भनेर त्यो हामीले बिल्कुल गरे पनि छैन, हामीले जानु पनि छैन।
कहाँको कुरा त्यो
गए म आजसम्म म गए पनि छैन, मलाई त्यसरी
सम्बन्धै हुँदैन त्यो,
जनप्रतिनिधि र व्यवसायीको मिलमा त छैन
जानु छैन होइन, छैन त्यस्तो त्यस्तो
कुनै संस्थाले हुनै नहुने
यो बजार अव्यवस्थित हुनुको
होइन होइन
कुरा त्यो।
कारण।
होइन होइन, अब त्यो अव्यवस्थित हुनु त्यो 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 होइन, त्यो किसिम हामी जुन बाहिर गयो भनेर भने विदेश गयो भने नि त्यो हामीले गरेका छैन, त्यो बिल्कुल गरेका छैन।
होइन, उहाँले त विदेश मात्रै भन्नुभयो। यो आरोप तपाईँलाई के लाग्छ भन्दाखेरि व्यापारी अब तपाईँहरू त राजनीति गर्ने मान्छे, चन्दा उठाउन पनि व्यापारी कहाँ पुग्नु पर्यो, चन्दाको लागि पनि चुनाव आयो व्यापारी कहाँ, केही पारिवारिक समस्या पर्यो व्यापारी कहाँ, त्यसपछि त्यो समस्या त्यो मिले मात्रै
होइन होइन, हाम्रो समितिबाट कुनै त्यस्तो कार्य पनि छैन, त्यस्तो हामीले केही गरेका छैन। त्यो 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 त्यो
त्यो
चाहिँ हुन्छ
पारिवारिक समस्या त्यस्तो त्यस्तो
चुनाव यो भन्ने
भन्छन् क्या।
होइन होइन होइन, त्यो त्यो अब त्यस्तोबाट त्यस्तो हामीले त्यस्तो कुनै पनि रिलेसनै छैन उहाँहरूसँग होइन।
कुरा हो, तर हाम्रो संस्थाबाट त्यो मान्यज्यूहरू छ, त्यस्तो कुनै किसिमको रिलेसन छैन, त्यो गलत कुरा हो, गलत।
हामी आफ्नो जनताको यति हो कि हामी जनताको हितको लागि कोहीसँग हामी सम्झौता गरिँदैन, जनताको हितमा हामी जे गर्ने हो गरिन्छ र अगाडि बढिन्छ। अब हामीले जति अवश्य पनि अब तपाईँहरू पनि यहाँ तपाईँहरूको पनि छ, तपाईँहरूको जुन तपाईँहरूको टिमहरू हुन्छन् धेरै छन्, तपाईँहरूको सङ्घ संस्था पनि, तपाईँहरू पनि शुद्ध हुनु पर्यो होइन।
आउटपुट आउनु पर्यो कि परिणाम आउनु पर्यो मान्यज्यू यहाँ हो।
त्यो अनुगमनको तपाईँहरूको सुध्रिनु हुनु पर्यो, तपाईँहरू पनि हुनु पर्यो छैन, अरूलाई मात्रै भन्ने
सबै सुध्रिनुपर्छ है, यो हाम्रो नेपालीकै समस्या छ यो। म ठुलो,
अनि परिणाम यसो छ,
होइन, तपाईँहरू पनि सुध्रिनु पर्यो,
मैले गरेको ठिक, अरूले गरे बेठिक,
यो त हाम्रो
उहाँहरू पनि सुध्रिनु पर्यो,
परिणाम
सबै
व्यापारीहरूको तर्फबाट नि हो।
आएन कि परिणाम मान्यज्यूले एउटा फेरि पनि भने परिणाम आउनु पर्यो।
अहिले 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 परिणाम आउनको लागि हामी बस्नु पर्यो, तपाईँहरू पनि सही मुद्दा ल्याउनुहोस्, एक एक केलाएर जाउँ न त, अब हामी किन नजाने?
जनताले राज्यलक्ष्मी मान्यज्यू कारणले मैले यति मेरो यो के छ मान्य कारणले यति यो चाहिँ यो सुधार भयो भनेर देख्न पाउनु पर्यो कि।
होइन, मेरो कारणले मात्रै हुँदैन, मेरो त संसदीय समिति छ नि त, अहिले उपसमिति छन् 14 जनाको जुन हाम्रो उपसमिति छ।
अनि भन्नु पर्यो, अनुभूति हुनु पर्यो कि।
अब हामी काम गर्छौँ नि, उपसमिति पनि भर्खरै मात्रै गठन भएका छन्। अब त्यसलाई अब सक्रिय रूपमा हामी अगाडि बढाउनको लागि हामी अगाडि बढाउँदैछु त।
त्यही त 1.5 वर्ष छ जम्मा बाँकी। उहाँहरूको उमेर, अब उमेर भने कति छ भन्दाखेरि 1 वर्ष छ।
अब
1 वर्षसम्म त अब झन् गरेर देखाउने बेला हो कि झन् अब
एकदम एकदम
ए
त।
म मान्छु, त्यसमा मान्छु म,
मान्यजी, यसमा राम्रो काम एक दिन पनि ठुलो हो, सुरुवात त गरौँ।
त्यो पनि एकदम
कसरी एउटा यो त छलफल गरेर एउटा हामी सबै छ नि पोजिटिभ होइन, तपाईँले यसो गरे होला भन्ने किसिमबाट हामी तिनै चारै समूह यसरी बसौँ त, कसरी जाउँ भन्ने एउटा यसरी पोजिटिभ थिङ है।
अनि म त 3 वर्ष 4 वर्ष 5 वर्ष देखिसकेको हुनाले भने हो। होइन, त्यसो भन्दा पनि अब
उसलाई खालि गाली गर्ने अर्कालाई यो गर्ने मात्र होइन कि
गाली गरेर केही समस्या
होइन, गाली भन्दा
बसेर
समाधान हुँदैन।
पनि बस्न कति वर्ष तपाईँको प्रतिनिधि पनि त्यहाँ हुनुहुन्छ, हेर्नुहोस् उहाँहरूले बोलाएको ठाउँमा आइरहनु भएको छ।
कसरी सुन्नुहोस् न, यो गरेपछि होइन, त्यसरी होइन, यो कमिटी संयुक्त कमिटी चाहिँ छैन त्यस्तो, मलाई पनि थाहा छ नि त, चेम्बरमा बसेको म पनि 10 वर्ष भयो।
यो आजै पहिलोपल्ट कुरा उठायो होइन, तपाईँ ढुक्क रहनुहोस्। होइन, तपाईँ आजै यो कुरा मल्लजी तपाईँलाई के लाग्ला भने तपाईँहरू त संसदीय समितिले बोलाएको ठाउँमा तपाईँ पनि जाने गर्नुहोस्।
हजुर,
हामीले गएको बेला हामी ल है अरू हाम्रो चाहिँ अरूलाई पठायो भने पनि तपाईँहरू 2-3 जना बरु आउनुहोस्, अध्यक्ष पनि आउनुहोस् भन्नुहुन्छ।
मैले भनेको मेरो भनाइ यो हो कि यसरी लिउँ भन्न खोजेको कि अहिले संसदीय समिति, नेपाल सरकार, वाणिज्य मन्त्रालय या के छ नापतौल, अहिले समस्या पनि विभिन्न किसिमको छ नि। यो इन्सपेक्सन जाने व्यवसायीले चाहिँ 5-6 जना क्यामेरा गइहाल्ने, टिभी तपाईँहरू जस्तो जाने, ल भन भन्छ, साउ कतातिर गइरहेको हुन्छ, त्यो कामदारलाई केही थाहै हुँदैन, ल यो डेट एक्सपायर सामान कहाँबाट ल्याएको कतिमा, यस्तो किसिमको एकजना पसले बसिरहेको हुन्छ, 6-7 जनाले चाहिँ टेन्सन दिने किसिमबाट अहिले भइरहेछ।
अनुगमन हुँदा पनि व्यवस्थित हुनु पर्यो,
अनुगमनको सिलसिलामा व्यवस्थित अनुगमन हुनु पर्यो। सुन्नुहोस्, त्यो हुनको लागि त्यो एउटा एक्सपर्टाइज भयो भने त्यसमा हामी व्यवसाय होस्, अधिकार मञ्च होस्, सभासदजीहरूको पनि होस्, सरकारको पनि होस् कि, अनि बस्दाखेरि त कोर ग्रुप दण्ड गर्ने, नराम्रो गर्ने दण्ड गर्ने भन्ने पक्षमा हामी सदैव छौँ।
सम्मानजनक हुनु पर्यो भन्ने तपाईँहरूको सवाल।
अब अहिले आएर खालि दसैँमा मात्र उ गर्ने अनि टिभीमा आएर बोल्ने, दुई चारजनालाई मुद्दा ठोकेको त्यो भन्ने होइन कि राष्ट्रिय निर्माणको लागि यो नीति चाहिँ दिगो गरी कसरी टिक्छ भन्ने किसिमको लागि हामी एकै थलोमा बसेर गर्नुपर्छ, यसरी बसौँ भन्ने मात्र मेरो आग्रह हो है।
दिगो समस्या समाधान गरौँ, बसौँ हामी होइन, हामी को को बस्ने हो बसौँ।
अरू कुरा अब धेरै लामो कुरा के भनौँ, म त यो सबै यो अहिले ग्राहक लगायत यो सम्पूर्ण हाम्रो साथीले विजयादशमीको शुभकामना पनि भन्न चाहन्छु। हामी मिलेर जाउँ होइन, कराएर टुटेर होइन, जुधेर होइन कि मिलेर जाउँ र यो राम्रो होस्।
2074 सालको दसैँ चाहिँ दसैँको बेलामा यो यस्तो किसिमको बहस गर्न नपाइयोस्।
म त दसैँ मात्र नकुरौँ, हेर्नुहोस् है, यो दसैँ होइन तिहारकै बेलामा होस्, चाहे चाहिँ अर्को छठ भन्ने आउँछ, हरेक
एकदम एकदम
मल्लज्यू, 2074 सालको दसैँमा यो किसिमको यो सब्जेक्टमा चाहिँ बहस गर्न नपरोस्।
कुरामा नपरोस्।
हो हो।
र साथै हरेक महिना
एउटा म निवेदन गर्न चाहेँ, ठिक छ, मल्लजीले आफ्नो ठाउँबाट आफ्नो कुरा राख्नु भएको हो। हामी के हो भने अहिले त म त आजै तपाईँसँग आउँदाखेरि बजारबाटै आएको हो। हामी यो विभिन्न ठाउँमा चाहिँ हेर्ने क्रम छ। अब लुटको सबभन्दा ठुलो उपाय चाहिँ यो दसैँमा धेरै मान्छेले पैसा खर्च गर्छ कि दसैँमा नयाँ कुरा किन्नुपर्छ, नयाँ गर्छ भनेर भने हुनाले धेरै अब मान्छे कसरी लुटियो भनेर हामीले एउटा सानो रिसर्च पनि गरिरहेको अवस्था छ।
हो, त्यो त सही भयो
त्यस हुनाले एउटा सानो पार्ट जस्तो हामीले के हो भने मान्छेको बिहेभियर के एउटा एकजना मान्छेको पछि एउटा उपभोक्ताको पछि लगाएर हिँड्ने, उसले कति ठाउँ गर्दो रहेछ।
जस्तै
ऊ अब हामी कहाँ त बार्गेनिङ शक्ति कम भएर पनि समस्या भयो कि, अनि त्यो सँगै चाहिँ जाने गएपछि उसले कसरी डिलिङ गरिरहेको अवस्था छ, व्यापारीले कसरी बिहेभियर गरिरहेछ, के के पसलहरूमा के के कम्युनिटीहरूमा त्यहीँ वरिपरि बसेर चाहिँ हेर्ने भनेर भनेको छ। आफ्नो चाहिँ के छ भने दुई चारवटा फर्म भर्नुपर्ने भएको हुनाले त्यत्तिकै फर्म भर्नु त भएन, प्रत्येक सदस्यले फर्म भर्ने गरी हामीले एउटा रिसर्च पेपर तयार गर्ने खोजेको अवस्था छ अहिले चाहिँ। त्यस हुनाले म त्यही प्रयोजनलाई यसो बजार सर घुमेर आएको अवस्था रह्यो। प्रत्येक उपभोक्ता के हो भने उसले आफूलाई सुरक्षित महसुस गरिरहेछन् कि बजारबाट चाहिँ मलाई कसैले हेरेको छैन भन्ने परेको छ।
छ,
र के हो भने किन त्यसो भइरहेछ भन्दाखेरि कमजोरी, सबभन्दा कमजोरी त उपभोक्ता संस्थाहरूको हो। अरू देशमा उपभोक्ता संस्थाले यति ठुलो ठुलो गर्छ, तपाईँले के टिभी र क्यामेरामा कति धेरै देखाउने भन्ने स्थिति गर्छ। सबभन्दा कमजोरी हामी भयौँ। त्यसपछि को भयो त भन्दाखेरि सांसदज्यूहरू हुनुभयो। मैले त्यत्तिकै आरोप लगाएको होइन, एक वर्ष हेर्नु छलफल नयाँ भएको होइन, उहाँ आएकै वर्षबाट चाहिँ यो छलफल सुरु भएको, अहिलेसम्म छलफल टुङ्गिएको छैन भने के गर्ने कसो गर्ने हो कि भन्नु मान्नु भन्नुहोस् त, छलफल टुङ्गिएको छैन अहिले पनि। हामीले खोजेको के छ भने आउटपुट खोजिरहेको अवस्था छ।
केही केही त भएको होला नि,
अब रह्यो व्यापारीहरू चाहिँ के छ, जब समस्या पर्यो तब
नभएकै भनेर पनि भन्नु मिल्दैन होइन।
यो सवाल मानेज्यू अलिक पेचिलो
छलफल गरौँ नै भन्नुहुन्छ
हजुर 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 हजुर।
सवाल आयो है, यसको जवाफ तपाईँसँग के छ?
होइन। अनि व्यापारीहरू जब आफूलाई अप्ठ्यारो पर्यो होइन छलफल गरौँ न छलफल गरौँ भने फेरि अब हामीले समस्या के हुन्छ भने छलफल गरौँ भनेपछि फेरि 10 वर्ष लाग्छ भन्ने हामीलाई लाग्छ।
होइन, त्यो हुन सक्दैन, बसौँ
त्यसो भए हुनाले
होइन, त्यो
गरौँ, कुरा
जनता हेर्नुहोस्, अब
10 वर्ष लाग्दैन।
त्यो हो,
हेर्नुहोस्, 10 वर्ष काम गर्ने इच्छा शक्ति हुनुपर्छ, सबैमा इच्छा शक्ति चाहिँ हुनुपर्छ।
हुनुपर्छ बस।
हेर्नुहोस्,
गरेर देखाइदिनु।
मल्लजी तपाईँले मलाई यति भनिदिनुहोस् न,
यदि इच्छा शक्ति भएन
म
तपाईँको
भने भयो।
निवेदन म आम जनताको
बानेज्यू
तपाईँहरू पनि
तर्फबाट
म एक प्रश्न गर्छु।
आउनुहोस् होइन, सबैमा
भन्नुहोस्
म यति मात्रै
हुनु पर्यो।
भन्नुहोस्।
भन्न चाहेँ, आम जनताको तर्फबाट निवेदन गर्न
हजुर,
अघि बानेज्यूले सोध्दै हुनुहुन्थ्यो चेम्बरले के के राम्रो काम गर्यो बजारको लागि, उपभोक्ताको हितको लागि भनेर
चाहेँ,
अहिले सुन्नुहोस् न, हामीले कुरा सुन्नुहोस्, यो हाम्रो जुन यो सुपर दोकान खोल्ने, यो चाहिँ मूल्य सूची राख्ने चेम्बरकै आह्वानमा वाणिज्य मन्त्रालयसँग पटक पटक भएको छ कि हामीले नगरेको होइन।
उहाँले बारम्बार यो प्रश्न गर्नुभएको छ। मैले पनि तपाईँलाई त्यही नै यही सवालै राखेँ। अनि मिसावटको सवाल पनि तपाईँसँग जोडिन्छ।
र मिसावटको विषयमा जुन किसिमको मिसावट आएछ त्यो स्रोतमै, भन्सारमै सिज गर्नु पऱ्यो, त्यस्तो सामान क्वारेन्टाइन त्यहाँ हाल्नु पऱ्यो। बार बार सरकारलाई भनिरहेछौँ हामी, भन्सारमा जुन मिसावट सामान आउँछ बोर्डरमै थाहा हुन्छ, एउटा क्वारेन्टाइन मेसिन राख्ने, चेक गर्ने, त्यहीँ त्यसलाई चाहिँ जलाइदिउँ न, जनतामा आउनै नदिउँ न।
मानेज्यू सुन्दै गर्नु होला है, तपाईँसँग यो सवाल जोडिन्छ। हजुर।
सरकारको नो नो नो, प्राय प्राय सामान चाहिँ उतै बाहिरबाट इम्पोर्टेड मिसावट भएर यहाँ सुन्नुहोस्, यहाँको मिसावट भने कस्तो भने जस्तै अघि नै के खोर्सानीको धुलोमा अदुवा, के अरे सरी इट्टाको धुलो भनेर सानातिना कुरामा हुन्छ, त्यसमा पनि अनुगमनबाट कारवाही हुन्छ, सशक्त उसलाई पेनाल्टी दिउँ, क्षतिपूर्ति दिउँ।
यहाँ आएर मिसावट गर्दाखेरि जस्तो यहीँ ल्याएर पनि मिसावटको समस्या छ।
तर मेरो भनाइ मेरो सुन्नुहोस् न बानियाजी, मेरो इम्पोर्टको हकमा जुन डेट एक्सपायर
मल्लजी एउटा सानो कुरा सूचना दिएँ तपाईँलाई,
अनि त्यसपछि राइट।
सामान, सुन्नुहोस् न मेरो कुरा 2 मिनट सुन्नु अनि तपाईँहरू राख्नुहोस्। जुन डेट एक्सपायरी सामान आएको छ के भन्सारले छोड्नु हुन्छ त्यस्तो सामानहरू? ल भन्नुहोस् त,
ए तपाईँले एउटा सानो सूचना दिएँ,
मानेज्यू सुन्दै गर्नुहोस् होला,
सरकारको कुरा सुन्नुहोस् न,
सुन्नु तपाईँलाई
सवाल तपाईँसँग छ है मानेज्यू, तपाईँले
यसरी मिल्छ?
हजुर हजुर।
त्यही समातेर चाहिँ क्वालिटी
निर्देशन दिने ठाउँमा हुनुहुन्छ तपाईँ।
होइन होइन अहिले त क्वारेन्टाइन चेकै गर्न पाउने भयो।
चेक गरेर त्यसलाई डिस्पोजमा पठाउनु पर्दैन
एउटा कुरो तपाईँले सूचना अहिले नयाँ चाहिँ नयाँ त होइन, खाद्यको क्वारेन्टाइनमा त्यो आयातकर्ताले लगेर परीक्षण गरेर ल्याउनु पर्थ्यो पहिला।
किन? होइन होला, हामीले माग गरिरहेछौँ, अब सरकारले हामीले मागेको व्यवसाय
अहिले यो वर्ष अहिलेको आर्थिक विधेयक उहाँले जुन पास गर्नुभयो त्यसले चाहिँ क्वारेन्टाइनले जानै नपर्ने बनायो।
सायद
सोचे के छ भने भन्सारले छिराए पुग्ने भयो,
होइन होइन, त्यो त हामीले त हेर्नुहोस् त्यो भन्सार नाकामै
भन्सारबाट छिरेपछि सिधै बजारमा
सिधै
हुनुपर्छ भनेर
पुग्ने यो सामान।
सिधै उहाँले उसले सर्टिफिकेसन देखाए पुग्ने भयो यस वर्षबाट। उहाँले जुन त्यो कानुन बनाउनु भयो नि अहिले उसले बाहिरबाट ठिक छ भनेको सर्टिफिकेसन देखाएपछि पहिला परीक्षण गर्न लगाउँथ्यो, भन्सारमा आएपछि मल्लजीले भने जस्तै गरी परीक्षण गर्न लगाउँथ्यो।
त्यसो भए यो अहिलेको कानुन गलत छ।
यो साउन 1 गतेबाट चाहिँ जुन बेला पास भयो कानुन, अहिले चाहिँ के छ भने कतै जानु नपऱ्यो, सर्टिफिकेसन देखाए पुग्ने भयो। सधैँ सर अब जस्तो तपाईँले
तर हो कि होइन भन्ने हेर्न त मिल्छ होला मान्यजी।
होइन बजारमा लिएर आएर हेर्ने छुट्टै कुरा हो,
होइन, नै कस्टममै पनि होला त्यो सर्टिफिकेट अफ ओरिजिन देखाउने होला मेरो यो बेलामा उत्पादन, तर त्यसलाई हो होइन भन्ने चेक गर्ने जुन किसिमको डुप्लिकेसन सामान डेट एक्सपायर इम्पोर्ट छ नि, त्यो त त्यहाँ एउटा क्वारेन्टाइन राखेर गर्न
त्यो देखाएपछि मैले तपाईँले भने नि हामीले के छ डम्पिङ साइट नेपाल त खाद्यमा त खाद्यको हकमा त डम्पिङ,
त्यो त
सकिन्छ भन्ने कुरा हो।
कपडाको हकमा नि डम्पिङ साइट हेर्नुहोस्, नेपालमा अन्त नबिकेका कपडाहरू मात्र नेपालमा ल्याएर बिक्री गरेको अवस्था छ।
सकिन्छ, नसक्ने होइन।
जुत्ताको हकमा पनि त्यही हो, एउटा ब्रान्डेड जुत्ता भनेको छ नि
अहिले बजारमा त्यो बानियाज्यू, अहिले बजारमा देखेको त्यो छुटको कारण यही होला, 50%, 60%, 70% छुट छ।
डेफिनेटली त्यति मात्र।
त्यो व्यापारीले कति फाइदा लिन्छ त्यसो भए मल्लज्यू?
त्यसरी हुँदैन। हेर्नुहोस्, तपाईँले बुझ्नु पऱ्यो, यस्तो यस्तो हुन्छ।
अनि के त त्यो तपाईँले दरबारदेखि लिएर तपाईँ हेर्नुहोस् मुख्य मुख्य सहर बजारमा
सुन्नुहोस् न, कतिपय कुराहरू व्यापारी त्यो यहाँ त भ्याटसँग करसँग पनि समस्या छ हामीलाई। कतिपय सामान व्यवसायीले आफ्नो स्टक सामान चाहिँ छ नि, बरु त्यो वेस्टेज फाल्नुभन्दा सस्तोमा 50% हाफ मोल गरेर त्यसरी बेचेर घाटै पऱ्यो भने त्यो स्टक सेल आउट गर्न खोज्छ कि, त्यसरी दिने हो। त्यसो 50 उसको त्यसमा घाटा हुन्छ भने ड्यामेज त ग्राहकले नै लिँदैन नि, कसरी लिन्छ ग्राहक?
ड्यामेज सामान त होइन त्यसो भए।
ऊ ग्राहक चाहिँ आफै ऊ पनि उसले पनि त इभ्यालुएसन गर्छ नि।
अनि कपडाको उमेर हुन्छ, लामो समयसम्म भएपछि डिस्कलर हुने आदि इत्यादि हुने समस्याले गर्दाखेरि अब त्यो के छ भने अब यो
कपडा थाहा हुन्छ, त्यो थाहा ग्राहकलाई पनि थाहा हुन्छ। मेरो सबभन्दा कन्सर्न बानियाजी कपडा पनि एकछिन ल, हामीले गर्दैन, हामीले गर्ने हामी अथोरिटी नै होइन नि।
तपाईँहरू नेपाल चेम्बर अफ कमर्सले अनुगमन गर्छ गर्दैन बजारलाई? होइन, त्यो आफू तपाईँहरूको के तपाईँहरूको के आफू जो सदस्य अन्तर्गत चाहिँ
होइन, त्यस्तो त्यो कुनै अथोरिटी हाम्रो त्यो अथोरिटी नै छैन, गर्ने होइन हामीले, होइन।
अनि त्यो भयो भने त अलिकति बजार सुधार पार्न उहाँहरूले तपाईँलाई जुन आरोप लगाउनुहुन्छ नि त्यो आरोप अलिक त तपाईँलाई
तर हामीले भनिरहेको छौँ, त्यही कारण त भनिरहेको छ। हाम्रो जुन सुन्नुहोस् न, हाम्रो जुन किसिमको एक्सपर्टिज छ नि उहाँहरूसँग छैन नि, उहाँहरूसँग भएको एक्सपर्टिज हामीसँग छैन नि, उहाँहरूसँग भएको अधिकार हामीसँग छैन नि।
पक्कै पनि
सरकारले गर्न सक्ने चाहिँ काम क्रिया हामीले गर्न सक्दैन नि।
होइन। मैले भन्दाखेरि तपाईँहरू आफै सचेत भइदिनु भयो भने बानियाजी जस्तालाई चाहिँ आरोप लगाउन तपाईँलाई यसो गर्यो भनेर भन्न नपाउने अवस्था आउन सक्छ नि।
म सिम्पल्ली यो त्यही त मेरो सुन्नुहोस् न, होइन भने मैले बार बार यहाँलाई पनि भन्न खोजेको कि हामी यो 3-4 जना एकै ठाउँमा बसेर केही गरौँ, राष्ट्र निर्माणको लागि, राष्ट्रको लागि, आफ्नो जनता केही गरौँ न।
पक्कै पनि, पक्कै पनि
मै ठुलो भएर छुट्टा छुट्टै एकचोटि बसौँ न, एक ठाउँमा बसौँ, 3 महिना काम गरेर हेर्नु कस्तो रिजल्ट आउँछ हेरौँ न। त्यति मात्र भन्न चाहन्छु कि मैले गरेको ठिक, अरूले गरेको बेठिक, व्यवसाय फटाइ हो, ठगे हो, यसले चाहिँ तस्कर मात्र गर्छ भनेर त्यस्तो भन्नु त मिलेन नि, होइन? उहाँले पनि गरेको कुरा सबै गलत कुरा, राम्रो पनि गर्नुभएको छ। उहाँले गर्दाखेरि आज अवेरनेस छ, डेट एक्सपायरको सामानहरू उहाँहरूकै
मान्छेलाई सचेत चाहिँ
एकदम
कुराले गरेको जो म
गराइरहन्छ
हो
मान्छु, त्यस्तो कुरा हुन्छ
र
हो, त्यो त्यो त्यो
नि,
उहाँहरूको
एकदमै
राम्रो नराम्रो
सचेतनाले उहाँहरूलाई चाहिँ झकझगाउन र जो माथि कानुनको लागि बस्नु भएको छ एउटा निर्देशन ठाउँमा उहाँलाई पनि सहयोग पुऱ्याउँछ, तपाईँलाई पनि सचेत गराइरहन्छ
हजुर हजुर,
पक्कै पनि
होइन। अब तपाईँले यति धेरै राज्यलक्ष्मी श्रेष्ठज्यू, तपाईँले यति धेरै आज सवाल जवाब सुन्नुभयो, अब तपाईँले समितिमा कसरी कुरा उठाउनुहुन्छ, मन्त्रीलाई के गर्नुहुन्छ अनि मन्त्री मार्फत अनुगमनलाई ठिक ठाउँमा अनुगमन गर्न के गर्नुहुन्छ तपाईँले?
त्यो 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 एकदमै हजुर। एक त ऐनलाई मैले भने परिमार्जन गर्नु पर्यो। अनि त्यसपछि सबै एउटा जिम्मेवारी बोकेपछि त्यो चाहिँ जिम्मेवारी वहन गर्न चाहिँ सबैले त्यो दायित्वलाई चाहिँ बिर्सिनु भएन, होइन, बिर्सिनु भएन एउटा
अनि अहिले बानियाजीले भन्दै हुनुहुन्थ्यो उहाँले दुईवटा मूल्य कुरा, यसमा चाहिँ अब तपाईँ समितिले के गर्छ?
होइन। अब त्यो मूल्यको कुरा पनि हामी बसेर अब छलफल गर्नुपर्छ होइन, त्यसलाई राख्ने हो। त्यो जुन सही
अब
राम्रो राम्रो कुरा
कुरा हो,
एउटा
हो,
सही कुरालाई त हामीले राख्नुपर्छ,
हामी कार्यक्रमको अन्तिम
राम्रो कुरा
बोल्नुपर्छ, यसलाई
तर्फमा छौँ, हामी निष्कर्षमा जाउँ।
अन्तिममा
सबभन्दा
राम्रो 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 कुरा हामी
म
बोल्नुपर्छ हामीले।
मान्नुपर्छ।
वास्तवमा उहाँलाई सम्मान पनि गर्छु, किनभने सबभन्दा अलि एक्टिभ मध्येमा समितिले एक्टिभनेस देखायो नदेखाएको भन्न पक्षमा छैन, किनभने त्यो समिति चाहियो भन्ने मध्येमा म पनि भयो हुनाले। तर केही राम्रो के छ भने काम पनि गर्नुभएको छ। तर एउटा आम जनता समक्ष र म हामी समक्ष के म कमिटमेन्ट जारी गरिदिनुहोस् भने मेरो कार्यकालसम्म चाहिँ कम्तीमा उपभोक्तालाई लुट्यो भने र ठगियो भने क्षतिपूर्ति पाउने जुन संवैधानिक हक छ त्यसको लागि चाहिँ म रुनी ठाउँ दिन्छु। यसको मतलब उपभोक्ता अदालत दिन्छु। कम्तीमा अरू देशहरूको त फास्ट ट्र्याक 5 दिन 7 दिनभित्र फैसला गरिहाल्छ कि। जस्तो तपाईँ कहाँ जुत्ता लिएर आउनुभयो, जुत्ता चाहिँ के छ भने भोलि ड्यामेज भयो छिटै र उसले वारेन्टी ग्यारेन्टीभित्र परेन अथवा चाहिँ कुहिएर छ, ऊ गरेर छ, त्यसले असर पार्यो जिउमा, कसलाई असर पार्यो, त्यसमा चाहिँ क्षतिपूर्ति पाइन्छ कि रिकल गर्नु पऱ्यो, नभए क्षतिपूर्ति पाइन्छ। प्रोडक्ट लियाबिलिटी भन्छ त्यसलाई चाहिँ। त्यो कि प्रोडक्ट लियाबिलिटी अनुसार चाहिँ के छ भने उसको त्यो जवाफ त्यति हुनु पऱ्यो। त्यो खाले अदालत चाहिँ चाहियो हामीलाई भनेर भनिरहेको छौँ।
मैले त्यही भने ऐनलाई हामीले परिमार्जन गरौँ, त्यसमा के के आवश्यक हो त अब उपभोक्ता हितको लागि, उपभोक्ता मैत्रीको अब कसरी बनाउने त होइन, त्यो किसिमबाट अब चाहिँ ऐन आउनु पर्यो होइन।
उहाँले भन्नु पऱ्यो।
ऐनलाई परिमार्जन गरौँ, अनि हामीले त्यसपछि फेरि अब तपाईँहरूसँग बस्ने बेलामा त्यो बेलामा पनि छलफल गरेर त्यो ऐन परिमार्जनमा पनि बसेर के के आवश्यकता हो सम्बन्धित निकायमा त्यो जनता तर त्यही त हो, त्यही त एनबाट एनबाट आइहाल्छ नि त तपाईँको।
मर्काको विरुद्ध होइन, मर्काको विरुद्ध सुनवाई गर्ने ठाउँ दिन्छु भन्नु पर्यो कि मर्काको पर्यो होइन, त्यो ऐन
अब सबै कुरो त त्यसमा एन बिना त केही हुँदैन नि त। जब हामीसँग केही नभइकन त कानुन त नभइकन त हुँदैन नि।
होइन, ऐन पनि त त्यो अमूर्त चिज होइन नि। जस्तो मर्काको विरुद्ध कसैले मर्का पार्यो भने गरेर रुने ठाउँ म दिन्छु, एजेन्सी दिन्छु भन्नु
एकदम एकदम त्यो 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 त त्यो त हुनै पर्यो, त्यो
हवस् त,
पर्यो तपाईँले।
हुनुपर्छ नि त, त्यो हुनै पर्छ होइन।
तिनैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो लामो समय र संवाद अनि बडा दसैँको पनि विशेष शुभकामना दिन चाहन्छु र समय दिनुभएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट आभार।
ल, हाम्रो पनि सम्पूर्ण ग्राहक दर्शक तपाईँलाई पनि शुभकामना
हजुर, हामी पनि धेरै धेरै धेरै
अनि यो
टक्राउन चाहन्छु।
विजया दशमीको शुभकामना।
छलफल र बहसले बजारलाई व्यवस्थित गर्न सहयोग पुऱ्याओस् र जो तपाईँहरू निकायमा हुनुहुन्छ, तपाईँहरूले जुन आज दुई पक्षको सवाल सुन्नुभयो, यसमा तपाईँ समितिबाट त्यही अनुसारको निर्देशन आउँछ र आपूर्ति मन्त्री र निगमनले अनुगमन टोलले त्यही अनुसार काम गर्छ, आशा गरौँ।
हजुर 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 हजुर, सबैले जिम्मेवारी पनि लिनु पर्यो होइन। अब आइन्दा यस्तो बहस गर्न नपरोस्, म चाहन्छु उपभोक्ता दुःख नपरोस् होइन, उपभोक्ताको हितमा हामीले जहिले पनि काम गर्न सकोस्।
हस् त,
जुन उहाँले भने जस्तो त्यो पनि हामीले त्यो प्रयास गर्छौँ, त्यसलाई चाहिँ ल्याउने चाहिँ हामी प्रयास।
आज हामीले छलफल गऱ्यौँ देखाउनका लागि अनुगमन र कहिलेसम्म र सरकार निकायले कहिले यसलाई गम्भीरताका साथ दिएर गम्भीरताका साथ यसलाई उठाएर यसको निराकरण गर्ने र यस्ता किसिमका बहसको अन्त्य कहिले होला भन्ने सवाल जवाफ गऱ्यौँ। आजको यो छलफल बहसमा सहभागी हुनुहुन्थ्यो उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित समिति सदस्य सांसद राज्यलक्ष्मी श्रेष्ठ, त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल र त्यसै गरी उपभोक्ता अधिकार कर्मी ज्योति बानिया हुनुहुन्थ्यो। र आजको विषय प्रसङ्ग छलफल यति नै। भोलि अरू व्यक्ति प्रसङ्गका साथ विशेष साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।